ल त म फेरि पनि तपाईहरुको लागि चाहिँ अब यो क्लास 8 को इंग्लिशको set 4 BLE model question 2082 चाहिँ लिएर चाहिँ फेरि पनि उपस्थित चाहिँ भइसकेको छु। र अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुको लागि डिटेलमा चाहिँ यो तीनवटा सेट र एउटा चाहिँ सिडिसीद्वारा चाहिँ प्रकाशित गरेको मैले चाहिँ नमुना प्रश्न पनि सल्युसन चाहिँ गरिदिएको छु। सो ती भिडियोहरु चाहिँ हेर्न अवश्य चाहिँ नभुल्नुहोला। सो अब म तपाईहरुलाई चाहिँ यो क्लास 8 को चाहिँ अब यो सल्युसन चाहिँ यो इंग्लिशको चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यसका जुन बेसिक कुराहरु छ त्यसको बारेमा चाहिँ अघिल्ला भिडियोमा पहिला नै भनिदिएको छु सुरुदेखि। तपाईहरुलाई चाहिँ सुरुदेखि नै यो च्यानलको चाहिँ भिडियो हेर्दै आउनु भएको छ भने मलाई लाग्दैन कि तपाईहरुलाई चाहिँ फेरि पनि यो स्पेसिफिकेसन ग्रिडको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ त्यति भनिराख्नु पर्ने हुन्छ, किनभने यसको बारेमा मैले चाहिँ तपाईहरुलाई पहिला नै जानकारी चाहिँ गराइदिएको छु। सो अब म चाहिँ स्टार्टिङ गर्छु रिडिङ एन्ड राइटिङदेखि। सो अब रिडिङ एन्ड राइटिङदेखि चाहिँ स्टार्ट गर्दाखेरि यता हेर्नुहोस् त, यहाँ के भन्छ, candidates are required to give their answer. के भन्छ, अब परीक्षार्थीले के को आधारमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ त, according to the given instruction. अब दिएको निर्देशाङ्कको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रश्नको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ बुझिसकेपछि अब तपाईहरुलाई यहाँ 1 नम्बरमा यहाँ read the news story below and do the task. अब तपाईहरुलाई चाहिँ यहाँ भन्छ तल दिएको चाहिँ न्युज स्टोरी चाहिँ पढ्नुहोस्, त्यसपछि दिएको जुन क्रियाकलाप छ त्यो चाहिँ पुरा गर्नुहोस्। ल अब तपाईहरुलाई चाहिँ यता भन्छ, अब यो यहाँ जुन शीर्षक छ त्यो शीर्षक चाहिँ के रहेको छ त, Nepal began exporting cement to India. अब नेपालमा जुन बनेको सिमेन्ट छ त्यो चाहिँ कहाँ चाहिँ निर्यात चाहिँ हुन थाल्यो त, इन्डियातिर चाहिँ हुन्छ। त्यो चाहिँ तपाईको यता यो शीर्षक चाहिँ दिएको छ। यो न्युज चाहिँ स्टोरी हो कि नेपालमा चाहिँ जुन बनेको सिमेन्ट छ त्यो चाहिँ इन्डियातिर चाहिँ निर्यात चाहिँ हुन्छ अथवा भइराखेको छ। सो मैले चाहिँ तपाईहरुलाई चाहिँ शीर्षकको बारेमा चाहिँ भनिदिएँ। अब यो न्युज स्टोरीलाई हेर्नुहोस् त, अब यो चाहिँ हेर्नुहोस् त बाई सतीश मिश्रा। अब यो सतीश मिश्रा छ यता, त्यसपछि काठमाडौँ, अब यहाँ चाहिँ ठाउँको नाम चाहिँ दिएको छ। त्यसपछि 10th July 2021 चाहिँ तपाईलाई यता डेट पनि दिएको छ। अब तपाईहरुलाई चाहिँ यो न्युज स्टोरी चाहिँ पढ्नुहोला। अब यो बाई सतीश मिश्राले भने अनुसार अब यो Nepal begin exporting cement to India. अब यहाँ चाहिँ के के भनेको रहेछ यसमा चाहिँ तपाईहरुलाई हेर्नुहोस् त। अब नेपाल ह्याज बिगन, अब बिगेनको चाहिँ V2 चाहिँ के हो त, बिगन हो। अब Nepal has begun exporting cement to India. अब नेपालले चाहिँ के गरेको छ त, नेपालमा बनेको सिमेन्टलाई कहाँ निर्यात गर्न थालेको छ त, इन्डियामा चाहिँ निर्यात गर्न थालेको छ। त्यसपछि पाल्पा सिमेन्ट, अब यो पाल्पा सिमेन्ट उद्योगको नाम हो। त्यसपछि बेस्ड अन सुनवाल भन्छ, सुनवाल बेस्ड इन सुनवाल 7 अफ नवलपरासी यहाँ दिएको छ। त्यसपछि डिस्ट्रिक्ट, यो चाहिँ कहाँ पर्छ त, नवलपरासी जिल्लामा चाहिँ पर्छ। Says it has begun exporting cement to India. अब के को लागि चाहिँ त्यो सुरु गरिएको थियो त, इन्डियालाई चाहिँ यो आफ्नो देशमा चाहिँ उत्पादन भएको सिमेन्टलाई चाहिँ इन्डिया पुर्याउनको लागि चाहिँ यो सुरु गरिएको छ। ल अब यति बुझिसके पश्चात for the first time in the country, अब देशमा नै पहिलो पटक यो चाहिँ भएको छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँहरूलाई लागेको छु अर्कोतिर। अब during a function on Friday, अब यो शुक्रबारको चाहिँ समारोहमा, फङ्सन भनेको यो समारोहमा, function on Friday the company announced the beginning of the export, के भन्छ एक्सपोर्ट, अब निर्यात चाहिँ गर्न कहाँ छ त, अब it's Tansen brand चाहिँ भन्छ, तनसेन ब्रान्ड नाम हो। त्यसपछि अन the first day, अब पहिलो दिनमा नै के भयो त, 3 trucks of cement have been exported. अब पहिलो दिनमा नै चाहिँ के गर्छ, 3 ट्रक चाहिँ सिमेन्टको बोरालाई चाहिँ के गर्छ, निर्यात चाहिँ गर्यो। ल त्यसपछि the company produces अब 3000 मेट्रिक टन, के भन्छ 3000 metric ton of cement every day according to the company's public relation manager Jeevan निरौलाका अनुसार चाहिँ के भयो त, यो जुन फ्याक्टरी छ त्यसले चाहिँ कति उत्पादन गर्छ त? 3000 मेट्रिक टन चाहिँ सिमेन्ट चाहिँ उत्पादन गर्छ प्रति डेको चाहिँ त्यो हेर्ने हो भने, उत्पादन चाहिँ हेर्ने हो भने त्यो चाहिँ कति रहेको छ त? 3000 मेट्रिक टन चाहिँ रहेको छ। त्यसपछि अब यसको चाहिँ विशेषताहरू पनि भनेको छ त। त्यसपछि for the current fiscal year, अब वर्तमानको चाहिँ आर्थिक वर्षको कुरा चाहिँ गर्ने हो भने, करेन्ट फिस्कल इयरको चाहिँ कुरा गर्ने हो भने the government has also decided to provide same grant support। अब सरकारले पनि त्यही आधारमा चाहिँ यो कम्पनीलाई चाहिँ सहयोग गर्ने, मद्दत गर्ने, थप हौसला चाहिँ प्रदान गर्ने चाहिँ के गरेको छ त? एउटा ग्रान्ट चाहिँ सपोर्ट चाहिँ दिएको छ। त्यसपछि cement companies involve in the export, अब आयात निर्यातमा चाहिँ त्यो सहयोग गर्ने त्यस्तो चाहिँ अर्थ चाहिँ लाग्छ। त्यसपछि के भन्छ? It has already been few years since the country has been self reliant in cement production। अब के भन्छ? अब it has been, अब पहिलादेखि नै चाहिँ के भएको आउँछ त? केही वर्षदेखि, अब जबदेखि चाहिँ यो सिमेन्ट चाहिँ उत्पादन भएको छ, त्यसले गर्दा चाहिँ के छ त? हाम्रो देशले पनि अब स्वावलम्बी चाहिँ बन्दै गइरहेको छ सिमेन्टको मामलामा भन्नाले अरू देशको सिमेन्टमा चाहिँ भर परिराख्नु पर्दैन। हाम्रो देशमा चाहिँ उत्पादन भएको सिमेन्टलाई चाहिँ के गरेको छ त? त्यो हाम्रो देशमा चाहिँ धान्न चाहिँ सकेको छ भन्नाले अरू देशको चाहिँ सिमेन्ट चाहिँ मगाउनु पर्दैन। त्यो घरहरू भयो, कन्स्ट्रक्सनहरू बनाउनु पऱ्यो भने त्यो त्यस्तो अर्थमा चाहिँ भनेको छ। सो चाहिँ भन्नाले आफै चाहिँ सेल्फ अथवा स्वावलम्बी छ, आत्मनिर्भर चाहिँ छ। ल, त्यसपछि हाउएभर, अब जे भए पनि अब the export of cement had not begun। अब जे गरे पनि त्यो के छ त? The export of जुन सिमेन्ट ह्याड not begun, अहिले चाहिँ त्यो निर्यात छ, त्यो चाहिँ त्यो पूर्ण रूपमा चाहिँ भएको छैन। अब अहिले चाहिँ त्यसको प्लानिङ चाहिँ हुँदैछ। अब त हेर्नुहोस् त, अब के भन्छ? अब तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ बनाउनलाई, राइट टी फर ट्रु। अब के लेख्नुपर्छ त? यदि कुनै कुरा चाहिँ स्टेटमेन्ट यदि सही छ भने के लेख्नुपर्छ? ट्रु फर ट्रु चाहिँ लेख्नुपर्ने हुन्छ अवस्थाअनुसार। त्यसपछि यदि फल्स छ भने फल्सको लागि चाहिँ के गर्नुपर्छ? फल्स स्टेटमेन्ट चाहिँ भयो भने त्यसको लागि के लेख्नुपर्छ त? फल्स लेख्नुपर्छ अथवा बेठिक छ भने फल्स लेख्नुपर्छ, यता ठिक छ भने त्यसको लागि के लेख्नुपर्छ? ट्रु चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति भने। अब चाहिँ तपाईँले चाहिँ यता गर्नुभयो भने यो पाँचवटा चाहिँ गर्दा तपाईँले ठ्याक्कै एउटा छ, जस्तै यहाँ हेर्नुहोस् त, एबिसिडी, त्यसपछि ई छ कि छैन, जम्मै चाहिँ गर्नुभयो भने ठ्याक्कै तपाईँहरूले 5 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो अब यहाँ हेर्नुहोस् त, के भन्छ? Nepal has recently started exporting cement to India। नेपालले भर्खरै चाहिँ एक्सपोर्टिङ चाहिँ स्टार्ट गरेको छ त इन्डियामा। अब यसको चाहिँ एन्सर हेर्नुहोस् त। अब Nepal has recently started exporting cement to India, त यो चाहिँ के हुन्छ? ट्रु चाहिँ हुन्छ। सो पहिलोको चाहिँ के भयो त? यो ट्रु चाहिँ भयो। सो अब यता हेर्नुहोस् त, पहिलो त मैले चाहिँ तपाईँले के भने ट्रु लेख्नु पर्छ। अब यति चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो। यहाँ चाहिँ के लेख्नु होला? ट्रु चाहिँ लेख्नु होला। ल, अब बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा छ पाल्पा सिमेन्ट। अब पाल्पा जुन सिमेन्ट छ is located in the Nawalpur district of Nepal। त्यो चाहिँ भन्छ नवलपुर डिस्ट्रिक्ट अफ नेपालमा चाहिँ पर्छ। अब नवलपुर चाहिँ डिस्ट्रिक्ट हो त। अब त्यहाँ हेर्नुहोस् त, अब कहाँ के दिएको छ, कहाँ चाहिँ लोकेटेड छ त? अब तपाईँले यता हेर्नुहोस् त, अब Palpa cement based in Sunuwar चाहिँ 7 छ। अब के छ? नवलपरासी डिस्ट्रिक्टमा चाहिँ त्यो पर्छ, त्यो नवलपुरमा चाहिँ पर्दैन। सो यता चाहिँ हेर्दाखेरि अब तपाईँहरूले चाहिँ यसको एन्सर यसरी चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, अब यहाँ चाहिँ एक्सप्लेनेसन हेर्ने हो भने पहिला फर्स्टको, अब यसको चाहिँ एक्सप्लेनेसन म तपाईँले चाहिँ भनिदिन्छु, त्यसपछि त्यसको बारेमा पनि कुरा गर्छु। अब एक्सप्लेनेसनको कुरा गर्ने हो भने अब प्यासेज चाहिँ के भन्छ त? Nepal has began exporting cement चाहिँ भन्नाले अब सुरुवात चाहिँ गरेको छ, तर पूर्ण रूपमा चाहिँ अहिले पनि भएको छैन। यता हेर्नुहोस् त, अब Palpa cement is located in the Nawalpur district of Nepal, यो चाहिँ के हुन्छ? फल्स हुन्छ। अब किन चाहिँ फल्स भयो त? अब तपाईँलाई चाहिँ त्यहाँ के दिएको छ त? नवलपरासी चाहिँ दिएको थियो, सुनवाल नवलपरासी त्यो चाहिँ दिएको छ, तर यहाँ चाहिँ के छ त? नवलपुर चाहिँ दिएको छ तपाईँलाई कन्फ्युज गर्नको लागि। अब एक्सप्लेनेसनमा हेर्ने हो भने अब it is located in Nawalparasi district not Nawalpur। तपाईँलाई चाहिँ कन्फ्युज गर्नको लागि चाहिँ दिएको छ। यो प्यासेजमा चाहिँ के दिएको छ त? अब प्यासेजको कुरा गर्नु हो भने प्यासेजमा तपाईँलाई के दिएको छ यहाँ हेर्नुहोस् त। अब प्यासेजमा यहाँ तपाईँहरूलाई चाहिँ यता यो सुनवाल अफ नवलपरासी चाहिँ दिएको छ, डिस्ट्रिक्ट चाहिँ कुरा गर्छ। र यता चाहिँ ट्रु फल्समा तपाईँलाई यो Palpa is located in the Nawalpur district, Nawalpur चाहिँ त ठाउँ हो, यो डिस्ट्रिक्ट चाहिँ त्यो होइन। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ बुझ्नुपर्ने जुन कुरा छ, अब म चाहिँ तपाईँले चाहिँ अर्को यता हेर्नुहोस् त, अर्कोतिर चाहिँ लाग्छु। अब यहाँ छ सी नम्बरमा Palpa Cement is the first के भन्छ Nepalese company to export cement to India। अब के यो जुन पाल्पा सिमेन्ट छ त्यो चाहिँ नेपालको पहिलो चाहिँ यस्तो कम्पनी हो जसले चाहिँ इन्डियालाई चाहिँ सिमेन्ट चाहिँ निर्यात चाहिँ गर्छ, त्यो आयात चाहिँ पठाउने काम चाहिँ गर्छ हो। अब यसको चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् त, अब के भन्छ यता, during a function day the company announce the beginning of the export its के भन्छ टेन्सन ब्रान्ड। अब त्यसपछि यति यहाँ चाहिँ केही के दिएको छ, तर यहाँ चाहिँ कतै पनि भनेको छैन कि यो चाहिँ फर्स्ट हो। अब त्यहाँ हेर्नुहोस् त, यो प्याराग्राफमा त मैले हेरिनँ। अब यता हेर्नुहोस् त, अब यसको चाहिँ हेर्ने हो भने अब त्यहाँ के भन्छ, Palpa Cement is the first के भन्छ first Nepalese company to export cement to India। यो चाहिँ के हुन्छ, ट्रु हुन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ explanation, it says for the first time in the country। अब त्यो त चाहिँ भनेको छैन यसमा कि पहिलो पटक चाहिँ त्यो भयो, तर ट्रु चाहिँ हुन्छ। अब कस्तो अवस्थामा चाहिँ ट्रु हुन्छ त त्यो पनि म भनिदिन्छु। अब यहाँ फर्स्ट टाइम भन्नाले पहिलो पटक चाहिँ पठाएको छ। यता छ नि फर्स्ट डेमा 3 trucks of cement have been exported, the company produce के छ produces 3000 metric ton of cement चाहिँ त्यो गरेको छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ यो चाहिँ के हो त सही हो भन्नाले नेपालको त पहिलो कम्पनी हो, तर यसले चाहिँ के गर्छ त पहिलो पटक चाहिँ के गरेको छ त, पहिलो कम्पनी त होइन त्यति हेर्ने हो भने, तर यो चाहिँ के हो त पहिलो पटक चाहिँ इन्डियालाई चाहिँ यसले सिमेन्ट चाहिँ पठाएको छ, त्यो चाहिँ बुझ्न सकिन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यति चाहिँ डिटेलमा चाहिँ भने। अब यहाँ हेर्नुहोस् त, अब on the first day of cement export, अब पहिलो जुन जुन त्यो गर्यो नि पठायो जुन सामान, अब 5 truck of cement were not sent to India। अब कति ट्रक चाहिँ त्यो पठाएन त इन्डिया, त्यो भन्छ 5 ट्रक पठायो त। अब यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुभयो भने यता हेर्नुहोस् त, अब ड्युरिङ अ फङ्सन the के भन्छ the company announce the beginning of the export of its Tension brand त्यो भन्छ। On the first day 3 truck of cement have been exported। यहाँ चाहिँ के भन्छ, on the first day of cement export 5 truck of the cement were sent to India। त यहाँ चाहिँ के हुन्छ, फल्स चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल किनभने यहाँ चाहिँ प्यासेजमा चाहिँ हेर्नुभयो भने यहाँ चाहिँ 3 ट्रकको चाहिँ कुरा गरेको छ र यहाँ चाहिँ एक दिनमा चाहिँ उत्पादन हुने भनेको 3000 मेट्रिक टन चाहिँ सिमेन्ट चाहिँ उत्पादन हुन्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि the Nepalese government, अब नेपालको जुन सरकार छ, नेपाल सरकार, नेपाली सरकार अब provide grant support to cement company involve in the export के भन्छ करेन्ट फिस्कल इयर, त्यो चाहिँ गरेको छ त, ग्रान्ट सपोर्ट चाहिँ दिएको छ। अब त्यहाँ हेर्नुहोस् त, अब the company has also decided to provide some grant support to the cement companies involve in the export छ कि छैन। सो यसलाई चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ, ट्रु चाहिँ लेख्न सक्नुहुनेछ। ल यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ जम्मै कुरा चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ यसरी यो कुराहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ तपाईँले चाहिँ यो चाहिँ के भयो त, यो फल्स भयो डी नम्बरको। त्यसपछि एक्सप्लेनेसन हेर्न, only 3 trucks were exported on the first day चाहिँ तपाईँले यता हेर्न सक्नुहुन्छ। त्यसपछि ई नम्बरमा छ Nepalese government is providing grant support to cement company के भन्छ involve in the export of the current fiscal year, त्यहाँ चाहिँ के हुन्छ, ट्रु चाहिँ लेख्न सक्नुहुन्छ। ल अब यति चाहिँ भइसकेपछि अब यहाँ हेर्न सक्नुहुनेछ, अब हाम्रो चाहिँ यहाँ यो चाहिँ सकिएको छ। त्यसपछि हाम्रो स्टार्ट हुन्छ यता। मैले चाहिँ तपाईँहरूलाई चाहिँ 1 नम्बरको न्युज स्टोरीको बारेमा चाहिँ तपाईँलाई डिटेलमा चाहिँ जम्मै भनिदिएँ। ल त्यसपछि म स्टार्ट गर्छु अब 2 नम्बरको। अब 2 नम्बरमा के भन्छ, रिड the text. अब तलको जुन तले त्यो छ त्यो पढ्नु, अनुच्छेद चाहिँ पढ्नुहोस्। त्यसपछि and do the task that follows। अब दिएको जुन छ नि क्रियाकलापहरू त्यो चाहिँ के गर्नुहोस् त, गर्नुहोस् हो। ल अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँलाई अब यो 2 नम्बरको चाहिँ यो प्यासेज पढेर चाहिँ सुनाउँछु। हुन यो चाहिँ सेट चाहिँ यदि तपाईँले चाहिँ यो सिडी के भन्छ सिडिसीले चाहिँ प्रकाशित गरेको जुन सेटको सल्युसन चाहिँ हेर्नुभयो भने अहिलेसम्म मैले चाहिँ तपाईँले जम्मै 4वटा चाहिँ भिडियो चाहिँ सल्युसन गरेर चाहिँ प्रोभाइड गरेको छु। तपाईँले चाहिँ पहिलो भिडियो चाहिँ हेर्नुभएको छ भने मैले त्यसमा पनि यसको चाहिँ सर आइज्याक न्युटनको बारेमा चाहिँ कुरा गरेको थिएँ। सो यो त्यो जुन छ नि यो सेटमा पनि यो चाहिँ रिपिट भएको हो। सो यसलाई चाहिँ हेर्नुहोस् त, अब सर आइज्याक न्युटनको बारेमा चाहिँ दिएको छ। अब Sir Isaac Newton was born in 1643 in वुलस्थर्पमा चाहिँ जन्मिनु भएको छ। वुलस्थर्प भनेको एउटा ठाउँ हो र यो चाहिँ देशको नाम भयो इङ्ल्यान्ड। त उहाँ चाहिँ कहिले जन्मिनु भएको थियो त? सर आइज्याक न्युटन 1643मा इन वुलस्थर्प इङ्ल्यान्डमा चाहिँ जन्मिनु भएको थियो। त्यसपछि he was the son of a peasant. उहाँ कसको छोरा थियो त? पिजेन्टको छोरा थियो। त्यसपछि हु डाइड, जो चाहिँ कहिले मऱ्यो त? 3 मन्थ, के भन्छ, 3 months before Isaac born. अब सर आइज्याक न्युटन चाहिँ जन्मिनुभन्दा पहिला नै 3 महिना पहिला नै चाहिँ के भयो त? मर्नुभयो। त्यसपछि अब न्युटनले चाहिँ के गर्नुभयो त? Newton spend most of his early years with his maternal grandmother. अब उहाँले चाहिँ के गर्छ, धेरै जसो टाइमहरू चाहिँ के गर्छ, his early years with his maternal भन्नाले उसले आफ्नो धेरै जसो समय चाहिँ कोसँग बितायो त? आफ्नो हजुरआमासँग बिताउनु भयो। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। भन्नाले उसको आमा त चाहिँ के भयो त? उसको बुवा चाहिँ 3 महिना पहिला नै चाहिँ के भयो त? देहान्त चाहिँ भयो, निधन भयो। त्यसपछि उसले चाहिँ जुन उसको आमा थियो नि, न्युटनको आमा, उसले चाहिँ पहिला नै अर्को बिहे चाहिँ गरिहाल्नुभयो। त्यसले गर्दा चाहिँ के भयो त? न्युटन एक्लै भयो र उसले चाहिँ के भयो त? आफ्नो हजुरआमासँग चाहिँ टाइम बिताउन थाल्यो। त्यसपछि के भन्छ, After his mother remarried. अब उसको चाहिँ आमाले चाहिँ के गर्छ त? फेरि चाहिँ अर्को बिहे गर्यो, जुन मैले भर्खरै भने। त्यसपछि his education was interrupted by के भन्छ, a failed attempt to turn him into a farmer. अब उसको आमाले चाहिँ उसलाई के के बनाउन चाहन्थ्यो त? एउटा किसान चाहिँ बनाउन खोज्थ्यो, तर न्युटन चाहिँ किसान बन्न चाहँदैन थियो। उसको चाहिँ रुचि अर्कै कुराहरूमा चाहिँ हुन्थ्यो। यता हेर्नुहोस् त, in the beginning he seemed to be a dull boy. अब सुरु सुरुमा चाहिँ के थियो त? न्युटन जुन छ नि, एउटा मन्दबुद्धि अथवा कमजोर विद्यार्थीको रूपमा नै चाहिँ स्थापित चाहिँ भएको थियो। भन्नाले सुरु सुरुमा न्युटन त्यति राम्रो पनि थिएन पढ्नमा, अध्ययनमा। अब यता हेर्नुहोस् त, अब के भन्छ, he had little के भन्छ, इन्ट्रेस्ट इन his study. अब उसको चाहिँ केही केही मात्रै चाहिँ के थियो त? पढाइमा चाहिँ मात्रै हल्का मन चाहिँ लाग्दै थियो, तर पुरै मन लाग्दैन थियो त्यसलाई पढाइमा न्युटनलाई सुरु सुरुमा बाल्यावस्थामा हुँदाखेरि। अब हाउएभर, जे भए पनि he like to use his, अब उसले चाहिँ के गर्थ्यो त? के मन पराउँथ्यो त? टु ह्यान्ड। अब उसले चाहिँ आफ्नो हातको प्रयोग गरेर नयाँ नयाँ कुराहरू गर्ने, नयाँ नयाँ सृजनाहरू गर्न चाहिँ उसलाई के गर्थ्यो त? मन चाहिँ लाग्थ्यो। त्यसपछि he used to make little machine. अब उसले चाहिँ के बनाउने गर्थ्यो त? सानो खालको मसिनहरू बनाउने गर्थ्यो, सानो खालको उपकरणहरू, यन्त्रहरू चाहिँ बनाउने गर्थ्यो। त्यसपछि सच एज भयो वाइन्ड मिल, जुन वाइन्ड मिल बनाउने गर्थ्यो। त्यसपछि he would catch a mice. अब उसले चाहिँ के गर्थ्यो? एउटा मुसाहरूलाई चाहिँ के गर्थ्यो त? समात्थ्यो। त्यसपछि एन्ड मेक देम ड्राइभ। अब उनीहरूलाई चाहिँ के गर्थ्यो? ड्राइभ। त्यसपछि के भन्छ, some of his little machine. अब सानो सानोमा के गर्थ्यो त? त्यसलाई चाहिँ त्यो गुडाउँथे अथवा खेल्थे त्यो लिएर, त्यो चाहिँ भयो। त्यस्तो सेन्समा चाहिँ तपाईँलाई चाहिँ दिएको छ। सो मैले चाहिँ तपाईँलाई यो जुन प्याराग्राफ छ त्यसलाई चाहिँ मैले डिटेलमा चाहिँ तपाईँलाई चाहिँ यतिसम्म चाहिँ पुरै भनिदिएँ। अब यो प्याराग्राफमा मैले भने अब के के भयो, अब तपाईँलाई मैले चाहिँ सुरुदेखि पुरै चाहिँ भनिदिएको छु। सो अब अर्को हेर्नुहोस् त, अब के भन्छ, at the age of 19, अब 19 वर्षको उमेरमा चाहिँ के भयो त? Newton went to Cambridge. अब 19 वर्षको एजमा चाहिँ के भयो त? न्युटन चाहिँ कहाँ गयो त? क्याम्ब्रिज गयो युनिभर्सिटीमा। क्याम्ब्रिज भनेको युनिभर्सिटीको नाम हो, युनिभर्सिटीको। अब जहाँ गएर चाहिँ के गर्दा, university where he studied mathematics and science. त्यो क्याम्ब्रिज युनिभर्सिटीमा गएर त्यो उहाँले चाहिँ के गर्नुभयो त? म्याथ र साइन्सको बारेमा चाहिँ अध्ययन चाहिँ गर्नुभयो। त्यसपछि he started to make discoveries in के भन्छ, mathematics when he was college student. अब उसले चाहिँ के गर्नुभयो त? केही केही म्याथमा चाहिँ के गर्न थाल्यो त? डिस्कभरिजहरू गर्न थाल्यो। जस्तै उहाँले लेख्नु भएको थियो नि प्रिन्सिपिया अफ म्याथमेटिका बुक हो। सो उहाँले चाहिँ के गर्नुभयो त? केही केही योबाट चाहिँ केही केही खोजहरू, केही केही रिसर्चहरू चाहिँ के गर्यो त? आफ्नो जुन कलेज स्टुडेन्ट हुँदा नै देखि के गर्न थाल्यो त? उहाँले यो केही केही डिस्कभरिजहरू गर्न थाल्यो। उहाँले पहिला चाहिँ उसको रुचि हेर्ने हो भने म्याथमा चाहिँ थियो, तर पछि जाँदै जाँदै गर्दा चाहिँ के भयो त? उहाँको चाहिँ रुचि साइन्समा पनि देखिन थाल्यो। ल अब यहाँ हेर्नुहोस् त, अब he continue to do so after. अब यो चाहिँ गरिसकेपछि अब के भयो त? He had achieved his degree. अब यो गर्दा गर्दै चाहिँ के भयो त? अब उसले चाहिँ कलेज लाइफदेखि चाहिँ के भयो त? इन्भेन्सनहरू चाहिँ गर्न थाल्यो, डिस्कभरिजहरू गर्न थाल्यो। अब he had achieved his degree. अब उहाँले चाहिँ के हासिल गर्नुभयो त? आफ्नो डिग्री पनि कम्प्लिट चाहिँ गरिसक्नुभयो। त्यसपछि he was appointed के भन्छ त? अब के को रूपमा चाहिँ नियुक्ति भयो त? He was appointed professor of mathematics when he was के भन्छ, 26 years old. अब जब चाहिँ उहाँ चाहिँ 26 वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ के भयो त? उहाँ चाहिँ केमा नियुक्ति भयो त? एउटा म्याथमेटिक्स टिचरको रूपमा, प्रोफेसरको रूपमा चाहिँ उहाँ के भयो त नियुक्ति चाहिँ हुनुभयो। र उहाँ पढ्नु भनेको यो क्याम्ब्रिज युनिभर्सिटीमा चाहिँ उहाँ चाहिँ पढ्नु भएको थियो म्याथ र साइन्सको बारेमा। ल, त्यसपछि Newton did not limit his studies to mathematics. भन्नाले अब न्युटनको चाहिँ के थियो त म्याथमेटिक्स चाहिँ पढ्दाखेरि कुनै लिमिट चाहिँ उसलाई चाहिँ थिएन। भन्नाले 5 घन्टा 6 घन्टा कति पढ्नुपर्छ भने त्यो लिमिटेडै हुँदैन थियो कि उहाँले। अब जबसम्म कुनै हिसाब सोल्भ हुँदैन, जबसम्म कुनै थ्योरीमा चाहिँ राम्ररी चाहिँ त्यो के हुन्छ त कन्सेप्ट चाहिँ क्लियर हुँदैन थियो, जबसम्म लाग्थ्यो कि यो आधो अधुरा हो, त्यतिसम्म उहाँले चाहिँ के गर्नुहुन्थ्यो त त्यो थ्योरीलाई पढेको पढे, त्यसलाई प्रुफ गरेको गरे, त्यो चाहिँ के हुन्थ्यो त उसको चाहिँ पढाइको चाहिँ कुनै लिमिट चाहिँ हुँदैन थियो। उहाँले ऊ चाहिँ अनलिमिटेड चाहिँ पढ्थ्यो। त्यसपछि he became very interested in the behaviour of light. अब उसलाई चाहिँ के गर्यो त म्याथ चाहिँ पढ्दा पढ्दै चाहिँ के भयो त साइन्सप्रति पनि चाहिँ के भयो त रुचि चाहिँ जाग्यो। अब उहाँले चाहिँ के गर्नुभयो त अब he became very, अब उसलाई चाहिँ केमा इन्ट्रेस्ट जाग्यो त, केमा चाहिँ उसको रुचि चाहिँ जाग्यो त बिहेभियर अफ लाइट। अब लाइटको बारेमा, प्रकाशको बारेमा चाहिँ उहाँलाई चाहिँ के भयो त रुचि जाग्यो। त्यसपछि his interest in light led to improvement of telescope. अब जसले गर्दा चाहिँ के भयो त उसको चाहिँ लाइटको चाहिँ मा चाहिँ रुचि हुने भएकाले अब के भयो त केमा चाहिँ के भयो त यो interest in light led to the improvement of telescope. अब टेलिस्कोपको बारेमा पनि उसलाई चाहिँ केही कन्सेप्ट चाहियो। अब किनभने लेन्समा पनि त त्यो के हुन्छ, जुन लेन्स छ त्यसमा पनि के को प्रयोग हुन्छ त त्यही लाइट जुन हुन्छ, जुन लेन्स प्रयोग गर्छ त्योबाट पनि त हामीले चाहिँ टाढाको वस्तु हेर्न सकिन्छ नि, त्यो चाहिँ भयो लेन्स। त्यसपछि the lens use के भन्छ used in telescope in those day were not as good as modern day lenses. अब अहिलेको जस्तो जुन छ नि अहिले आधुनिक युगको चाहिँ के थियो त यो लेन्स जस्तो चाहिँ पहिलाको चाहिँ लेन्स चाहिँ हुँदैन थियो, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि यति बुझिसकेपछि अब Newton showed that curve mirror. अब उसले चाहिँ के गर्छ त कर्भ मिररको चाहिँ त्यो देखायो कि could be used instead of lens, त्यो चाहिँ भयो। अब बाङ्गिएको जुन ऐना छ नि, वक्र खालको ऐना त्यो भन्छ, त्यो चाहिँ के गर्न त के को सट्टामा प्रयोग गर्न सकिन्छ त लेन्सको सट्टामा चाहिँ प्रयोग गर्न सकिन्छ। जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जुन मोटर बाइकको जुन हुन्छ नि मोटरसाइकलको लेन्स त्यो हुन्छ के भन्छ सिसा, त्यो कस्तो हुन्छ त पुरै कब्रिएको भन्नाले त्यसमा हामीले एम्बुलेन्समा लेखेको उल्टो जुन एम्बुलेन्स जुन हुन्छ त्यसमा चाहिँ हामी के गर्न सक्छौँ त मोटरसाइकलमा चाहिँ सुल्टो चाहिँ हेर्न सक्छौँ। सो त्यो भयो तपाईँको कर्भ त्यो भयो मिररमा। अब हेर्नुहोस् त अब this gave better result in के भन्छ सम वेज एन्ड टेलिस्कोप। अब त्यो चाहिँ भयो। अब यति चाहिँ भइसकेपछि त्यो अब telescope have been used ever since, अब त्यो चाहिँ भन्छ। त्यसपछि the story goes that one day Newton was sitting under an apple tree when apple fell into the ground. अब चाहिँ के भयो त एक दिन उहाँले चाहिँ दिन त यसरी चाहिँ बित्दै गयो। अब उहाँले चाहिँ लेन्सहरूको बारेमा पनि थुप्रै चाहिँ त्यो गर्नुभयो, के भन्छ प्रिजमको चाहिँ प्रयोग गरेर उहाँले चाहिँ के गर्नुभयो त अब उहाँले चाहिँ के गर्नुभयो त अब यसरी चाहिँ दिन बित्दै जाँदा उहाँले चाहिँ लाइटमा पनि राम्रो चाहिँ अध्ययन गर्नुभयो। त्यसपछि अध्ययन गरिसकेपछि उहाँले चाहिँ थुप्रै कुराहरू यस्तो चाहिँ त्यो टेलिस्कोपको बारेमा पनि चाहिँ के के अध्ययन गर्नुभयो। ल यति चाहिँ भइसकेपछि उहाँले चाहिँ के भयो त अब उहाँले चाहिँ यति चाहिँ अध्ययन गर्दै जाँदाखेरि अब the story goes to अब एक दिनको चाहिँ कुरा हो। अब कथा चाहिँ कसरी चाहिँ परिवर्तन हुन्छ, अब साइन्समा चाहिँ झनै उहाँले चाहिँ कसरी खोज चाहिँ गर्नुभयो त अब एक दिन चाहिँ उहाँ चाहिँ जुन स्याउको जुन रुखमुनि चाहिँ उहाँ बसिराख्नु भएको थियो। त्यसपछि अब के भयो त उहाँ चाहिँ बस्दै खेल्दा के भयो त उहाँले चाहिँ एउटा एप्पल चाहिँ जमिनमा चाहिँ झऱ्यो, त्यो चाहिँ हेरिहाल्नुभयो। त्यसपछि he began to wonder why it fell onto the ground but why it did not go upward in the sky. अब उहाँले चाहिँ के सोच्न थाल्नुभयो त अब यो एप्पल जुन जमिनमा झऱ्यो नि त्यो किन चाहिँ आकाशमाथि गएन त, किन जमिनमा नै झऱ्यो त, त्यो बारेमा चाहिँ तर्क वितर्क चाहिँ उहाँले चाहिँ गर्न थाल्नुभयो। अब यो चाहिँ किन भयो, कसरी चाहिँ भयो, उहाँले त त्यति बेला त साइन्समा धेरै जसोले चाहिँ के थियो त यसको बारेमा चाहिँ थाहा थिएन कि यो के हो। उहाँले यसको बारेमा चाहिँ धेरैजनाले चाहिँ त्यति रुचि चाहिँ राख्दैन थियो, तर न्युटन चाहिँ पहिलो व्यक्ति थियो। उहाँले चाहिँ के गर्नुभयो त यो जुन स्याउ छ नि त्यो चाहिँ किन जमिनमा नै झऱ्यो त्यसको बारेमा उहाँले चाहिँ के गर्नुभयो त क्वेसनहरू चाहिँ प्रश्नहरू चाहिँ गर्न थाल्नुभयो। त्यसपछि after a great deal of thought, अब धेरै चाहिँ सोचे पश्चात धेरै चाहिँ मेहनत पश्चात के भयो त he produced his theory of gravitation. उहाँले धेरै चाहिँ रिसर्च गरे पश्चात धेरै अध्ययन गरिसके पश्चात धेरै कुरा यस्तो यस्तो त्यो जानिसके पश्चात उहाँले चाहिँ के चाहिँ सिद्धान्त चाहिँ प्रतिपादन चाहिँ गर्नुभयो त उहाँले चाहिँ गुरुत्वाकर्षण बलको चाहिँ सिद्धान्त चाहिँ प्रतिपादन चाहिँ गर्नुभयो। त्यसपछि he shows that each body attracts other. अब उहाँले चाहिँ के चाहिँ देखाउनु भयो त? हरेक वस्तुले एक अर्कालाई चाहिँ तान्छ। जस्तै सूर्यले चाहिँ पृथ्वीलाई तान्छ अथवा पृथ्वीले सूर्यलाई चाहिँ तान्छ। अब पृथ्वीले चन्द्रमालाई तान्छ भने चन्द्रमाले पनि पृथ्वीलाई तान्छ। भन्नाले दुईवटा जुन हेभेनली बडी छ नि, त्यसले चाहिँ के गर्छ त? एकले अर्कालाई तान्ने काम चाहिँ गर्छ। त्यो चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भयो। ल, त्यसपछि सन एन्ड अर्थ मैले भने एट्र्याक्ट्स इच अदर अथवा अर्थ एट्र्याक्ट्स मुन, त्यो चाहिँ भयो। अथवा मुनले पनि के गर्छ त? यो अर्थलाई चाहिँ एट्र्याक्सन चाहिँ गर्ने काम गर्छ, तान्ने चाहिँ काम गर्छ, त्यो चाहिँ भयो। अब यसले गर्दा चाहिँ के हुन्छ, जस्तै मुनले चाहिँ पृथ्वीलाई चाहिँ तान्छ अथवा पृथ्वीले चाहिँ मुनलाई चाहिँ त्यो गर्छ, त्यही बिचको चाहिँ एट्र्याक्सनले गर्दा चाहिँ के हुन्छ त? समुद्रमा चाहिँ के आउँछ त? टाइड्स आउँछ। उहाँले चाहिँ थुप्रै कुराहरू यस्तो चाहिँ दिनुभयो जुन चाहिँ धेरै जसो मान्छेलाई के गर्छ, चकित अथवा हैरान चाहिँ बनायो। त्यसपछि हेर्नुहोस् त, the moon and the earth also attracts each other, मैले भन्ने त्यो कुराहरू यता हेर्नुहोस् त। त्यसपछि that's why is the moon remains near us and does not rush away भने त्यसले गर्दा चाहिँ के भयो त? अब मुन चाहिँ के छ त? हाम्रो पृथ्वीको चाहिँ नजिक छ र त्यो चाहिँ कतै टाढा चाहिँ जाँदैन। ल, यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ तपाईँलाई चाहिँ सम्झाएँ। सो अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई चाहिँ यो प्याराग्राफ पढेको आधारमा के गर्नुपर्ने हुन्छ त? Match the following words in column A. अब म्याच the following के गर्नुपर्छ, जस्तै कोलम ए दिएको छ र कोलम एमा रहेको वर्डलाई तपाईँलाई कोलम बीसँग चाहिँ मिलाउनु पर्ने हुन्छ विथ their opposite in के भन्छ कोलम बीमा चाहिँ तपाईँलाई त्यो गर्नुपर्ने हुन्छ। सो तपाईँलाई चाहिँ यता यति चाहिँ त्यो गर्नुपर्ने हुन्छ। अब यता हेर्नुहोस् त, कोलम ए चाहिँ लेख्नु होला, त्यसपछि यता कोलम बी, त्यसपछि तपाईँले चाहिँ अब जोरा मिलाउने कुरा हो। त जोरा मिलाउने चाहिँ कसरी गर्न सक्नुहुन्छ यता हेर्नुहोस् त। अब म चाहिँ तपाईँलाई चाहिँ यता जोरा चाहिँ कसरी मिलाउन सक्नुहुन्छ यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ भन्छु। यहाँ हेर्नुहोस् त, अब कर्भड छ। अब कर्भडको चाहिँ के हुन्छ, अब कर्भडको चाहिँ अपोजिटिभ मिनिङ हेर्ने हो भने यहाँ चाहिँ के हुन्छ, कर्भडको यो स्ट्रेट चाहिँ हुन्छ। कर्भको के हुन्छ, स्ट्रेट चाहिँ हुन्छ। ल, त्यसपछि यो मेटर्नलको के हुन्छ, प्यारेन्सल के भन्छ, प्याटर्नल भन्छ। अब मेटर्नलको के हुन्छ, प्याटर्नल चाहिँ हुन्छ। सो के भयो त, मेटर्नलको यता प्याटर्नल चाहिँ हुने भयो। त्यसपछि कर्भड बाङ्गोको चाहिँ के भयो त, सिधा स्ट्रेट चाहिँ हुने भयो। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भने। त्यसपछि डलको, अब मन्दबुद्धिको चाहिँ के हुन्छ, ब्राइट चाहिँ हुन्छ। के हुन्छ, ब्राइट चाहिँ हुन्छ। यति चाहिँ बुझिसकेपछि त्यसपछि लिमिटको चाहिँ के हुन्छ, एक्सिड चाहिँ हुन्छ। त्यसपछि बेटरको चाहिँ के हुन्छ, वर्स चाहिँ हुन्छ। ल, सो तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुनेछ। सो मैले चाहिँ तपाईँलाई जम्मै चाहिँ यो प्याराग्राफबाट चाहिँ भने। सो तपाईँहरूलाई चाहिँ गर्नुभयो भने जस्तै मैले चाहिँ तपाईँलाई चाहिँ भने नि, ल यति चाहिँ मैले भनिदिएँ। जस्तै तपाईँले स्ट्रेटको चाहिँ कर्भड, त्यसपछि मेटर्नलको प्याटर्नल यता गर्न सक्नुहुन्छ, लिमिटको चाहिँ एक्सिड चाहिँ गर्न सक्नुहुन्छ, त्यसपछि बेटरको चाहिँ वर्स्ट चाहिँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ जस्तै डलको तपाईँले चाहिँ ब्राइट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ जोरा मिलाएर पनि यता भनिदिएँ र मैले चाहिँ तपाईँलाई त्यता पनि अब कपीमा कसरी लेख्न सक्नुहुन्छ त्यसको बारेमा पनि मैले तपाईँलाई ठ्याक्कै ठ्याक्कै चाहिँ भनिदिएँ। सो अब म लाग्छु अब यो 3 नम्बरको प्रश्न नम्बरतिर। अब 3 नम्बरमा चाहिँ तपाईँले चाहिँ भन्छ read the text below and do the task that follows. अब तपाईँले चाहिँ यो तलको चाहिँ यो जुन टेक्स्ट छ त्यो चाहिँ तपाईँले पढ्नुहोस्। त्यसपछि दिएको चाहिँ के गर्नु त, यो जुन टास्क छ, जुन क्रियाकलाप छ त्यो चाहिँ तपाईँलाई फेरि पनि गर्न भनिरहेको छ। त्यसपछि यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। अब म चाहिँ तपाईँलाई चाहिँ के गर्छु त, यो जम्मै पढेर यसको पनि एन्सर क्वेसन चाहिँ गराउँछु। यता हेर्नुहोस् त के भन्छ, Australia is the home of kangaroos. अब अस्ट्रेलिया चाहिँ के हो त, कङ्गारूहरूको घर नै हो। ल, त्यसपछि where they move freely across the grassy plains. अब उहाँले चाहिँ के गर्छ त, यो उनीहरूले अब जहाँ चाहिँ के गर्छ त, फ्रिली चाहिँ के गर्छ, स्वतन्त्र भएर चाहिँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ खेली कुदिरहेको छ, जम्प गर्छ, त्यो चाहिँ भयो, दौडिराखेको हुन्छ, त्यस्तो सेन्समा चाहिँ भन्न खोजिएको छ। ल, अब यति मैले चाहिँ तपाईँलाई भने। ल, पहिलो के छ त, अस्ट्रेलिया जुन छ देश छ, अब यो चाहिँ के छ त, होम अफ कङ्गारू भनेको कङ्गारूको घर चाहिँ के हो त, यो अस्ट्रेलिया चाहिँ हो, जहाँ चाहिँ उनीहरू चाहिँ फ्रिली चाहिँ ग्रास जुन हुन्छ नि घाँसे मैदानमा चाहिँ उनीहरू त्यो कुद गर्न सक्छ। त्यसपछि they are nearly के हुन्छ, तिनीहरू नियरली नजिकको कति हुन्छ त? 2 मिटर चाहिँ टल चाहिँ हुन्छ। अब कङ्गारू चाहिँ कति मिटर चाहिँ अग्लो हुन्छ त? 2 मिटर। एन्ड उसको चाहिँ वेट चाहिँ कति हुन्छ त? लगभग 65 केजी भन्नाले झनै 65 केजीको हुन्छ यो कङ्गारूको तौल चाहिँ हुन्छ, अथवा त्यो केजीमा हेर्ने हो भने त्यो 65 केजी चाहिँ हुन्छ। त्यसपछि they stand, अब they stand on their, अब they stand on their great long त्यो भन्छ पावरफुल ह्यान्ड लेग्स। अब उहाँले चाहिँ के गर्छ त? आफ्नो पावरफुल शक्तिशाली चाहिँ के गर्छ त? ह्यान्ड लेग्सले गर्दा चाहिँ के हुन्छ त? जम्प गर्न सक्छ, दौड्न चाहिँ सकिराखेको हुन्छ। त्यसपछि they use these के भन्छ, they use these for jumping। अब उनीहरूले चाहिँ आफ्नो जुन लेग, जुन खुट्टाहरू छ, त्यसले के को लागि चाहिँ प्रयोग गर्छ त? यो उफ्रनको लागि, जम्प गर्नको लागि चाहिँ प्रयोग गर्छ। And the male use them for kicking when they fight with other males to decide who king is त्यो भन्छ। अब त्यो चाहिँ के गर्छ त? त्यो जुन फिमेल जुन कङ्गारू हुन्छ, त्यो चाहिँ के को लागि चाहिँ प्रयोग गर्छ त? आफ्नो लेगको खुट्टाको दौड्नको लागि चाहिँ प्रयोग गर्छ त्यो फिमेलले। र मेल छ, त्यो चाहिँ के को लागि गर्छ त? अब झगडा गर्नको लागि, लडाइँ गर्नको लागि, त्यसको लागि चाहिँ के गर्छ त? उहाँहरूले त्यसको चाहिँ प्रयोग गर्छ। त्यसपछि अब यति चाहिँ बुझिसकेपछि ल म पहिला चाहिँ तपाईँहरूले चाहिँ हाइलाइट गरिदिन्छु। ल, यति चाहिँ भइसके पश्चात ल त्यसपछि के भन्छ? अब को चाहिँ राजा हो, को चाहिँ राम्रो छ, त्यो चाहिँ जनाउनको लागि चाहिँ उनीहरू चाहिँ झगडा गर्छ। त्यसपछि close to the kangaroo's bodies are small के छ, are small front leg with के भन्छ, with very long sharp claws। अब तिनीहरूको के हुन्छ? सार्प क्लाउज चाहिँ हुन्छ, त्यो चाहिँ जबडा भन्छ, त्यस्तो खालको त्यो चाहिँ हुन्छ। अब त्यसपछि they are for finding and holding food। अब तिनीहरूको चाहिँ पेटमा थैला जस्तो हुन्छ, त्यस्तो क्लाउज त्यो अब थैला पनि हुन्छ, तिनीहरूको पेटमा थैला हुन्छ, जहाँ चाहिँ के हुन्छ त? बच्चा चाहिँ त्यो पेटमा चाहिँ राख्छ कि राख्दैन? त्यो कङ्गारूले चाहिँ आफ्नो बच्चालाई चाहिँ के गर्छ त? आफ्नो पेटमा चाहिँ त्यो एउटा हुन्छ नि ब्याग जस्तो, त्यस्तो चाहिँ त्यो गर्छ, त्यहीँ राख्छ कि जहिले पनि बच्चालाई मन लाग्छ त निस्किन्छ, त्यो चाहिँ हुन्छ। त्यो इन्जरी भएर होइन, त्यसको नेचुरली नै त्यस्तै हो भन्नाले त्यसको चाहिँ कङ्गारू त्यस्तै नै नेचरमा चाहिँ बनेको हो। त्यसपछि के भन्छ? अब कङ्गारूको बारेमा चाहिँ अरू चाहिँ हेर्ने हो भने अब kangaroos live in herds of के भन्छ 12 to 50 animal। अब जुन कङ्गारू छ, त्यो चाहिँ कतिजनाको भिडमा चाहिँ त्यो बस्छ त? त्यो 12देखि 50वटा एनिमलको चाहिँ, 50 एनिमल्सको चाहिँ भिडमा चाहिँ बस्छ। They know each other well। अब उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ राम्रो चाहिँ के गर्छ त? चिन्ने खालको हुन्छ, बुझ्ने खालको हुन्छ। त्यसपछि when something frightens भन्छ। अब कसै चाहिँ हुनेवाला छ भने के हुन्छ त? झगडा हुने छ भने त्यो उनीहरू चाहिँ के गर्छ? They all jump away together। उनीहरूले सबै चाहिँ के गर्छ त? एकअर्कामा चाहिँ के गर्न थाल्छ त? त्यो बुझ्ने खालको हुन्छ, अरूले चाहिँ एकअर्कालाई चाहिँ साथ दिन थाल्छ। त्यस्तो सेन्समा बनेको हो त्यो चाहिँ भयो। एकले अर्कालाई साथ दिन्छ झगडा हुँदाखेरि, जस्तै हाम्रो झगडा हुन्छ त साथीहरूले चाहिँ आउँछ कि आउँदैन? त्यस्तै त्यो भयो। ल, उनीहरूको पनि चाहिँ त्यस्तै हुन्छ। अब उनीहरूको चाहिँ केही फ्राइटन, केही चाहिँ गडबड भयो भने के हुन्छ त? अरू जनावरले अट्याक गर्यो भने उनीहरू जम्मै चाहिँ मिलेर चाहिँ त्यसको सामना गर्छ। त्यसपछि they can jump 8 meters and go at के भन्छ speed of 70 kilometer per hour। अब उनले चाहिँ के गर्न सक्छ त? जुन कङ्गारू छ, त्यो चाहिँ 8 मिटर जति चाहिँ के हुनसक्छ त? त्यो कुद्न चाहिँ सक्छ, उफ्रन चाहिँ सक्छ। त्यसपछि ऊ दौड्दा चाहिँ कति दौड्न सक्छ त? 70 किलोमिटर प्रति आवर भन्नाले एक घन्टामा उसले 70 किलोमिटर चाहिँ मजाले दौड्न सक्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि के भन्छ? कङ्गारू is a के भन्छ मार्सुपियल के भन्छ त्यो चाहिँ हुन्छ। त्यसपछि a baby kangaroo lives inside the के भन्छ its mother for only 30 to 40 days। अब के हुन्छ त? उसको जुन थैलामा रहन्छ नि, त्यो बच्चाहरू कति दिन रहन्छ त? 30देखि 40 दिनसम्म चाहिँ रहन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि when it is born, it is only 2 centimeter long। अब जब कङ्गारूको बच्चा जन्मिन्छ नि, त्यो चाहिँ कति हुन्छ त? 2 सेन्टिमिटरभन्दा त्यो कति हुन्छ जतिको चाहिँ त्यो हुन्छ। त्यसपछि with eyes and ears close त्यो चाहिँ हुन्छ। त्यसपछि नो फुट, त्यसको खुट्टाहरू पनि चाहिँ केही हुँदैन। एन्ड नो ह्यान्ड लेग्स। अब तिनीहरूको चाहिँ त्यो खुट्टाहरू पनि चाहिँ हुँदैन त्यो बच्चाहरूको भन्नाले त्यति सानो हुन्छ। त्यसपछि this little creature, अब सानो खालको जुन प्रजाति छ, जुन लिटल त्यो छ, अब के हुन्छ? Climbs up its mother body and stay into pouch। अब के हुन्छ? सानो खालको जुन बच्चा छ नि, त्यहाँ के हुन्छ त? आमा दुहुँदाखेरि के हुन्छ त? त्यो आफ्नो जुन आमाको जुन पाउच छ, थैला छ, त्यसमा चाहिँ के गर्छ, मजाले चाहिँ खेलिराखेको हुन्छ अथवा उफ्रिन्छ, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि it takes holds of nipple चाहिँ भन्छ and starts to suck milk। अब उहाँले चाहिँ के गर्छ त, निप्पलको चाहिँ and start to suck milk। अब आमाको दुध चाहिँ चुस्नको लागि चाहिँ के गर्छ त, it holds of nipple त्यो चाहिँ गर्छ। आमाको जुन नाइपल छ त्यो चाहिँ त्यो गर्छ। त्यसपछि थुन भन्छ नि, थुन हो, त्यसलाई चाहिँ त्यो गर्छ। त्यसपछि दुध चुस्नको लागि it stays safely in the pouch sucking milk and developing। अब यो चाहिँ के हुन्छ त, जुन कङ्गारूको बच्चा छ त्यो चाहिँ के को लागि छ त, अब दुध चुस्नको लागि भयो। त्यसपछि त्यहीमा वृद्धि विकासको लागि पनि चाहिँ के छ त, कङ्गारूको बच्चाको लागि यो जुन पाउच छ त्यो चाहिँ धेरै नै राम्रो ठाउँ हो, त्यो चाहिँ बुझ्नुपर्छ। ल, अब आफ्टर मेनी विक्स, अब धेरै हप्तापछि चाहिँ के हुन्छ त, अ फुल्ली फर्मड बेबी चाहिँ के हुन्छ त, कङ्गारू जुन छ लुक्स आउट त्यो चाहिँ हुन्छ। अब कङ्गारू जस्तो देखिने नै कङ्गारूको बच्चा चाहिँ के हुन्छ त, देखिन्छ। तर सुरु सुरुमा चाहिँ त्यो 2 सेन्टिमिटर जति लामो चाहिँ हुन्छ। त्यसपछि यता हेर्नुहोस् त, अब it learns to climb in and out of the pouch। अब त्यो चाहिँ कुद्न र जम्प गर्न यताउति जम्मै कहाँ सिक्छ त, आमाको त्यो जुन पाउच हुन्छ त्यही बिचमा चाहिँ 30देखि 40 दिनको बिचमा चाहिँ उहाँले चाहिँ के गर्छ, त्यो जुन बच्चाहरू छ त्यो चाहिँ के गर्छ त, आमाको पेटमा नै ती कुराहरू सिक्छ उहाँले, त्यो चाहिँ भयो। त्यो चाहिँ outside it learns to jump and के भन्छ, अब बाहिर चाहिँ हुँदा चाहिँ के भयो त, के गर्छ त यसले जम्प हान्न, त्यसपछि लुक फर फुड, अब खाना खोज्न चाहिँ बाहिरमा चाहिँ निस्किसकेपछि चाहिँ सिक्छ। तर पेटमा चाहिँ हुँदाखेरि चाहिँ के हुन्छ त, हुँदाखेरि चाहिँ के गर्छ त, उसले चाहिँ कङ्गारू लुक्स आउट त्यो चाहिँ भयो। अब हरेक कुरा चाहिँ के गर्छ, अरू त दुध चुस्ने काम हो भयो, त्यो दुध चुस्ने काम हो। त्यसपछि भयो तिनीहरूको अरू के भन्छ सेफली चाहिँ बस्दाखेरि होस्, त्योहरू चाहिँ के गर्छ त, आमाको पेटमा नै चाहिँ गर्छ। त्यसपछि बाहिर आइसकेपछि के गर्छ त, उनीहरूले चाहिँ जम्प गर्न, त्यसपछि खाना खोज्न चाहिँ सिक्छ। त्यसपछि inside it is safe and can drink milk। अब त्यही के गर्छ त, दुध चाहिँ चुस्छ त्यो बाहिर आउँदा पनि। त्यसपछि अब baby kangaroo is called a joey, के भन्छ जोई। अब कङ्गारूको बच्चालाई चाहिँ के भन्छ, जोई भन्छ। ल, अब यो चाहिँ भनिसकेपछि when it is 6 month, अब जब यो चाहिँ के हुन्छ त, 6 महिना चाहिँ पुरानो हुन्छ तब चाहिँ के हुन्छ त, it leaves the pouch but it stays with its mother much longer as it has many things to learn। अब चाहिँ के हुन्छ त, अब 6 महिना आउँदा पनि चाहिँ के हुन्छ त, ऊ चाहिँ आफ्नो आमाको पाउचमा नै बस्छ, तर उसले चाहिँ अरू धेरै कुरा चाहिँ के गर्छ त, आमासँग चाहिँ सिक्नु रहन्छ, त्यो चाहिँ भन्छ तपाईँहरूलाई। सो अब यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति भनिदिएँ। अब यो प्याराग्राफको आधारमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ देख्नुपर्ने हुन्छ। अब के भन्छ, when something frightens, अब के हुन्छ, केही चाहिँ गडबड हुन्छ, केही झगडा चाहिँ भयो यताउति भयो भने दे चाहिँ के गर्छ त, के गर्छ, यता चाहिँ तपाईँले चाहिँ यता अप्सन दिएको छ। सो यसको चाहिँ एन्सर हेर्ने हो भने अब तपाईँहरूले चाहिँ यता लिएर आउँछु। यता हेर्नुहोस् त, अब when something frightens kangaroo के गर्छ त, जम्प अवे चाहिँ गर्छ। त्यो केही यताउति भयो भने के गर्छ त, जम्प अवे चाहिँ गरिदिन्छ भनेर कुद्छ अर्कोतिर, त्यो चाहिँ भन्न खोजेको छ। सो यहाँ चाहिँ के हुने भयो त, तपाईँहरूलाई जम्प अवे हुने भयो। ल, यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ, यो एक नम्बरको नै चाहिँ के भयो त, ठिक भयो, जम्प अवे। त्यसपछि के भन्छ, जम्प अवे। अब जम्प अवे चाहिँ तपाईँले चाहिँ यो प्याराग्राफमा पनि हेर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यहाँबाट पनि राम्रो चाहिँ पढ्न सक्नुहुन्छ। त्यसपछि ल, अब त्यसमा पनि तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यहाँ दिएको छ कि छैन जम्प अवे, यहाँ म तपाईँले चाहिँ हाइलाइटेड पनि गरिदिन्छु। सो तपाईँहरूले चाहिँ अल जम्प अवे भन्छ कि भन्दैन, टुगेदर अल जम्प अवे यहाँ भन्छ। के भन्छ, they all know each other well when something frightens them, के भन्छ, they all jump away. यहाँ चाहिँ तपाईँले दिएको छ कि छैन। सो यहाँ चाहिँ के हुने भयो त, जम्प अवे हुने भयो। ल, अब के भन्छ बी नम्बरमा, यो ए नम्बरको चाहिँ हाम्रो कम्प्लिट चाहिँ भयो। ल, यहाँ चाहिँ तपाईँले चाहिँ के भनिरहेको छ त, choose and copy the best चाहिँ भनिरहेको छ। भन्नाले तिनवटा अप्सनबाट चाहिँ तपाईँले चाहिँ एउटा करेक्ट चाहिँ लेख्नुपर्ने खालको चाहिँ यहाँ प्रश्न चाहिँ सोधिएको चाहिँ हुन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब बी नम्बरमा चाहिँ दिएको छ kangaroos use their small front leg। अब के को लागि चाहिँ गर्छ, with very long sharp claws for के को लागि चाहिँ गर्छ त, जम्पिङको लागि, फाइन्डिङ एन्ड होल्डिङ फुड, त्यसपछि इटिङ फुड। अब के को लागि चाहिँ गर्छ त्यो चाहिँ तपाईँले हेर्नुहोस् त यता। अब यता आउँदाखेरि मैले चाहिँ तपाईँहरूको लागि यति चाहिँ लेखिदिएको छु। त्यहाँ हेर्नुहोस् त, अब के भन्छ, अब kangaroos use their small front legs with very के भन्छ long sharp claws for finding and holding food। Finding र खाना खोज्न र त्यसलाई चाहिँ समात्नको लागि चाहिँ के गर्छ त, उसले चाहिँ आफ्नो क्लजको चाहिँ प्रयोग गर्छ। सो अब यो चाहिँ प्याराग्राफमा कहाँ छ त्यो म चाहिँ तपाईँहरूले चाहिँ खोजेर चाहिँ भनिदिन्छु।
के भन्छ यहाँ हेर्नुहोस् त, अब के भन्छ कंगारुज are के भन्छ kangaroos use their small front legs with very long sharp claws for के भन्छ फाइन्डिङ एन्ड होल्डिङ फुड। यो चाहिँ सही चाहिँ हुने भयो। अब यो चाहिँ कसरी भयो त फाइन्डिङ एन्ड होल्डिङ फुड भन्छ। अब तपाईँहरूले चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ फाइन्डिङ एन्ड त्यो जुन छ त्यो तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ। म तपाईँले चाहिँ खोजेर पनि भन्छु। यति चाहिँ पढिसकेपछि kangaroo live inside the mother यति दिएको छ भने इट म हेर्दै जान्छु कहाँ छ। यहाँ चाहिँ तपाईँले दिएको छ कि छैन, यता हेर्नुहोस् त। अब it learns to jump के भन्छ लुक फर इनसाइड the के भन्छ फर फुड त्यो चाहिँ भन्छ। अब यसरी चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। सो तपाईँहरूलाई चाहिँ यसरी पनि तपाईँहरूले चाहिँ अब यो चाहिँ के भन्छ फाइन्डिङ एन्ड होल्डिङ फुडको बारेमा चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। ल अब तपाईँहरूले चाहिँ यहाँ प्याराग्राफमा पढ्नुभयो भने त्यस्तै खालको अरू पनि क्लुज त तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ क्लुज अथवा यसलाई चाहिँ अथवा तपाईँले चाहिँ यता हेर्नुहोस् त के भन्छ they are finding and holding food चाहिँ दिएको छ कि छैन। सो यस्तो चाहिँ तपाईँले चाहिँ हिन्ट चाहिँ धेरै ठाउँमा चाहिँ यता दिएको छ। So finding and holding food छ त्यो मैले चाहिँ तपाईँले चाहिँ हेरेँ कि हेरेन। सो तपाईँले चाहिँ यहाँ चाहिँ यो कसरी भयो भनेर मैले चाहिँ तपाईँलाई यसो चाहिँ कारणसहित पनि भनिदिएँ। त्यसपछि के भन्छ सी नम्बरमा when a baby kangaroo is born, अब जब चाहिँ कङ्गारुको बच्चा चाहिँ जन्मिन्छ अब के हुन्छ फुल्ली फर्म छ, अप्सनमा दिएको छ फुल्ली फर्म, त्यसपछि not fully develop, त्यसपछि नन अफ देम। अब यसमा चाहिँ लेख्दाखेरि not fully develop छ नि त्यो चाहिँ हुन्छ। यता हेर्नुहोस् त अब जब चाहिँ कङ्गारु बच्चा चाहिँ जन्मिन्छ यता हेर्नुहोस् त हुन्छ they know each other, त्यसपछि फ्राइटेन्स अल they can यति यति दिएको छ। तपाईँहरूले चाहिँ म यता चाहिँ भनिदिन्छु। त्यसपछि अब baby kangaroo live inside the के भन्छ यति चाहिँ दिएको छ when it is born के भन्छ यति चाहिँ दिएको हुन्छ। त्यसपछि with eyes and ears close not fur and not के भन्छ ह्यान्ड लेग्स। त्यसपछि this creature climbs up its mother भन्नाले यसरी चाहिँ त्यो के हुन्छ त पूर्ण रूपमा चाहिँ डेभलप चाहिँ भएको हुँदैन। सो भन्नाले यसमा चाहिँ के हुन्छ यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब when a baby kangaroo is born, जब चाहिँ कङ्गारुको बच्चा जन्मिन्छ जब त्यो 2 सेन्टिमिटर रहन्छ, न त्यसको खुँड हुन्छ न त्यसको चाहिँ मुख राम्ररी चाहिँ बनेको हुन्छ, केही चाहिँ राम्ररी बनेको हुन्छ, के हुन्छ त्यसको एन्सर not fully develop हुन्छ, राम्ररी चाहिँ विकसित भएको हुँदैन। सो म यसलाई प्याराग्राफमा पनि तपाईँले चाहिँ हाइलाइट चाहिँ गर्छु र तपाईँहरूलाई चाहिँ यहाँ त्यो भन्छु। यता हेर्नुहोस् त यसको एन्सर चाहिँ के हुने भयो त not fully develop चाहिँ त्यो हुन्छ। भन्नाले 30 देखि 40 दिनमा चाहिँ के हुन्छ त डेभलप चाहिँ हुँदै जान्छ, तर यसको एन्सर चाहिँ के हुन्छ त not fully develop चाहिँ हुन्छ। भन्नाले किन भने के हुन्छ त जब चाहिँ जो जन्मिन्छ नि हेर्नुहोस् के भनेको छ अब baby kangaroo live inside the its mother for के भन्छ 30 to 40 days when it is के भन्छ बोर्न। जब यो जन्मिन्छ त्यो कति रहन्छ 2 सेन्टिमिटर मात्रै सानो खालको रहन्छ, 2 सेन्टिमिटर लङ, 2 सेन्टिमिटर त धेरै कम भयो नि। एन्ड विथ आइज एन्ड के भन्छ त इयर्स, अब कान पनि हुन्छ तर क्लोज के भन्छ नो त्यसको खुँड पनि हुँदैन, त्यसपछि ह्यान्ड लेग्स पनि हुँदैन भन्नाले फुल्ली चाहिँ के हुन्छ त त्यो डेभलप चाहिँ भएको हुँदैन। त्यसपछि के भन्छ डी नम्बरमा यसमा त लेख्नुभयो भने त्यसपछि डी नम्बरमा दिएको छ a baby kangaroo lives inside the mother its के भन्छ मदर फोर, यहाँ चाहिँ यता डेजमा दिएको छ। अब 30 देखि 40 डेज हुन्छ कि 40 देखि 50 कि 50 देखि चाहिँ 70, त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। सो यो चाहिँ झन् सिम्पल छ, तपाईँले चाहिँ यहाँ डेमा चाहिँ खोज्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ inside its mother for only के भन्छ 30 to 40 days चाहिँ तपाईँलाई दिएको छ कि छैन। हेर्नुहोस् त के दिएको छ, a baby kangaroo lives inside its mother for only 30 to 40 days चाहिँ दिएको छ। भन्नाले हाम्रो चाहिँ के भयो त यो जुन फर्स्ट नम्बरको छ नि त्यो चाहिँ के हुने भयो त करेक्ट चाहिँ हुने भयो। त्यसपछि के भन्छ a joey leaves the pouch when it is कति हुन्छ त, कति त्यो वर्ष हुन्छ त, यता भन्छ वर्ष अथवा दिन कति त्यो हुन्छ त्यो तपाईँले हेर्नुहोस् त। यता when it is 6 month, यता वर्ष त दिएको छैन, यता 6 महिना मात्रै दिएको छ। Old it leaves the pouch त्यो दिएको छ भन्नाले कति चाहिँ त 6 महिनाको। अब यहाँ चाहिँ तपाईँले चाहिँ कहाँ दिएको छ त 6 मन्थ यहाँ दिएको छैन, यहाँ 6 मन्थ ओल्ड, यो चाहिँ तपाईँले टिक लगाउनु होला। यहाँ चाहिँ 6 विक्स चाहिँ हुँदैन। यो चाहिँ म चाहिँ जहाँ पढाउँछु यो विद्यार्थीहरूले चाहिँ लगाएको चाहिँ यो टिक हो।
सो मैले चाहिँ यो टिक लगाएको चाहिँ छैन। मैले चाहिँ तपाईँलाई यहाँ भने नि, यहाँ चाहिँ यो हुन्छ। हुन त विद्यार्थीले चाहिँ यहाँ चाहिँ लगाएको थियो फुल्ली फर्म, तर मैले चाहिँ यसलाई चाहिँ ठिक गरेको छु र यहाँ चाहिँ विद्यार्थीले चाहिँ यहाँ टिक लगाएको छ, तर मैले यहाँ चाहिँ ठिक गरेको छु। अब यो चाहिँ कसरी 6 मन्थ भयो त? यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई भनेको बनेन हो त। मैले चाहिँ यो बुक चाहिँ विद्यार्थीबाट लिएको हुने भएकाले विद्यार्थीले चाहिँ आफ्नै हिसाबले चाहिँ गरेको छ, त्यो चाहिँ भयो। तर म चाहिँ तपाईँहरूलाई जहिले पनि पढाउँदाखेरि जहिले पनि तपाईँहरूलाई चाहिँ अब करेक्ट चाहिँ शुद्धको साथमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ एकुरेसीको साथमा म तपाईँहरूलाई चाहिँ एन्सर क्वेसन चाहिँ विथ प्रुफको साथमा चाहिँ दिन चाहिँ प्रयास चाहिँ गरिराखेको नै हुन्छु। सो तपाईँहरूले चाहिँ यसमा मजाले चाहिँ कन्फिडेन्टली भएर मजाले चाहिँ प्रिपेरेसन गर्नुहोला। कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो छ भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ जहिले पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्न चाहिँ अगाडि चाहिँ बढ्नेछु। सो तपाईँहरूलाई चाहिँ कुनै कतै बुझ्नु भएन भने त्यो पनि कमेन्ट गर्नुहोला र भिडियो चाहिँ मन परिराखेको छ भने तपाईँले च्यानललाई सब्सक्राइब र भिडियोलाई पनि लाइक गरिदिनु होला र साथै आफ्नै साथीहरूसँग चाहिँ सेयर गरिदिनु होला, जसले गर्दा मलाई पनि मोटिभेसन चाहिँ मिलोस् र म चाहिँ यस्तै खालको चाहिँ भिडियो लिएर चाहिँ आउनेछु। सो तपाईँहरूले चाहिँ मलाई पनि सपोर्ट चाहिँ गरिदिनु होला। सो म चाहिँ अब लाग्छु अर्कोतिर। अब यो हेर्नुहोस् त, मैले चाहिँ तपाईँलाई पुरै डिटेलमा जम्मै चाहिँ भनिदिएँ। अब हेर्नुहोस् त, यो 4 नम्बरको, अब 4 नम्बरमा चाहिँ के दिएको छ? अब रिड the following letter. अब तलको चाहिँ जुन छ नि त्यो चिठी चाहिँ पढ्नुहोस्। त्यसपछि दिएको जुन क्रियाकलाप छ and do the activities that follows. अब दिएको चाहिँ जुन क्रियाकलाप छ त्यो चाहिँ गर्नुहोस्, त्यो चाहिँ यता भनिराखेको छ। अब यहाँ चाहिँ के छ, 4 नम्बरको यो प्रश्न हो। यता हेर्नुहोस् त, अब 4 नम्बरमा चाहिँ तपाईँलाई सोधिने भनेको 4को ए र बी दुईवटा चाहिँ गर्नुपर्ने हुन्छ। एउटामा चाहिँ फिल इन the blanks हुनसक्छ, त्यसपछि एन्सर the question हुनसक्छ, त्यो चाहिँ तपाईँले त्यस्तो खालको चाहिँ लेख्नुपर्ने हुन्छ। र यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यति मैले चाहिँ भनिदिएँ। त्यसपछि हेर्नुहोस् त के दिएको छ। अब म चाहिँ तपाईँलाई चाहिँ हाइलाइटेड चाहिँ गरेर चाहिँ भन्छु। यता हेर्नुहोस् त, अब के छ, के भन्छ, सिन्जा जुम्ला चाहिँ भन्छ। के भन्छ, सिन्जा, यो सिन्जा ठाउँको नाम हो। त्यसपछि जुम्ला यो जिल्ला हो, ल जिल्ला हो। यो सिन्जा चाहिँ के भयो त, ठाउँको नाम भयो। त्यसपछि यो जुम्ला चाहिँ के भयो त, जिल्ला चाहिँ भयो। त्यसपछि जुन 28, 2023। अब डियर केथी भन्छ, केथी, त्यसपछि के भन्छ, thank you so much for your letter. धन्यवाद चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद यो लेटरको लागि, के भन्छ, यो तपाईँको यो चिठीको लागि। त्यसपछि you have asked a lot of question. तपाईँले चाहिँ मेरो चाहिँ गाउँको बारेमा धेरै क्वेसन चाहिँ सोध्नु भएको रहेछ। अब I have not sure whether I will be able to answer all of them. अब मलाई लाग्दैन कि मैले चाहिँ तपाईँले सोधेको चाहिँ जम्मै चाहिँ प्रश्नको उत्तर चाहिँ दिन सक्छु, यो चिठी त्यो चिठीमा चाहिँ भनिरहेको छ। तर म चाहिँ जम्मै चाहिँ प्रश्नको उत्तर चाहिँ दिन प्रयास गर्छु भनेर त्यो चाहिँ त्यसलाई लागेको छ। त्यसपछि हेर्नु त, my village is के भन्छ, on the bank of river. मेरो चाहिँ के छ, मेरो जुन घर छ नि त्यो चाहिँ के भयो त, मेरो जुन गाउँ छ त्यो चाहिँ कहाँ पर्छ त, त्यो नदीको किनारमा भन्छ। ब्याङ्क भनेको नदीको किनारलाई चाहिँ जनाउँछ। सो मेरो घर चाहिँ कहाँ पर्छ त, ब्याङ्क अफ the river भनेको नदीको किनारमा चाहिँ पर्छ। त्यसपछि it is a small village with nearly के 65 फ्यामिली। अब यो चाहिँ के हो त, एउटा सानो गाउँ हो जहाँ चाहिँ के हुन्छ त, 65जना चाहिँ के हुन्छ त, परिवारहरू चाहिँ बस्छ। बढी होइन, 65जनाको चाहिँ के छ त, परिवार चाहिँ बस्छ। त्यो चाहिँ भन्नाले 60देखि 65वटा घरहरू छ, त्यति चाहिँ भयो, त्यति चाहिँ बुझिन्छ। त्यसपछि अब यहाँ चाहिँ के दिएको छ, the house are made. अब घर चाहिँ कसरी बनेको छ त, of mud and they are almost hidden by all trees. अब के छ त, मड चाहिँ त्यो भन्छ, त्यो बनेको छ मडले। त्यसपछि धेरै जसो चाहिँ के छ त, ट्रीले चाहिँ छोपिएको चाहिँ त्यो बनेको छ। भन्नाले घर त्यहाँ चाहिँ के छ त, जुन नदीको किनारमा चाहिँ जुन ठाउँहरू छ नि घरहरू, त्यो चाहिँ के छ त, धेरै जसो ट्रीले चाहिँ छोपिएको चाहिँ छ। त्यसपछि यता के भन्छ, त्यसपछि the thatched roof of the house are always covered with different kind of creepers. अब जुन घर छ त्यो चाहिँ के हुन्छ त, केले चाहिँ कभर ढाकिएको छ त, क्रिपर्स भन्नाले, क्रिपर्स भन्नाले लत्रिने खालको जुन बिरुवाहरू हुन्छ नि, जस्तै कुम्हरहरू भयो, फर्सी भयो, त्यस्तो खालको जुन छ नि विभिन्न किसिमको जुन हामीले चाहिँ तरकारी लगाउँछौँ त्यो चाहिँ के गर्छ त, जस्तै लौका भयो, त्योहरू चाहिँ भयो क्रिपर्समा। त्यसपछि के भन्छ, त्यो चाहिँ त्यो भयो लत्रिने खालको बिरुवा। त्यसपछि जस्तै गाड भयो, लौका मैले भने नि, जस्तै सच एज लौका, गाड्सलाई के भन्छ लौका। त्यसपछि त्यो भयो। त्यसपछि बिटर गार्ड्स पनि भन्छ, करेला काँक्रो भन्छ। त्यसपछि which we eat as vegetable, जसलाई चाहिँ हामी के गर्छौँ, यो लौकालाई चाहिँ के गर्छौँ त, तरकारीको रूपमा चाहिँ खान्छौँ भन्नाले उसले चाहिँ आफ्नो गाउँको बारेमा चाहिँ भनिराखेको छ। त्यसपछि there is a high school. अब त्यहाँ के छ त, एउटा हाई स्कुल पनि छ and post office in the village. अब जुन स्वास्थ्य चौकी छ नि त्यो पनि चाहिँ के छ त, गाउँमा चाहिँ रहेको छ पोस्ट अफिस। ल अब on the occasion of Dashain a big fair is held. अब के हुन्छ त, अब दसैँको उपलक्ष्यमा चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ प्रोग्रामहरू चाहिँ त्यो हुन्छ। त्यसपछि त्यो के भन्छ, अब English teacher has told us about your city. अब जुन हाम्रो इङ्ग्लिस टिचर छ, हाम्रो अङ्ग्रेजी टिचर छ, उहाँले चाहिँ तपाईँको सहरको बारेमा चाहिँ भन्नुभएको छ। त्यसपछि लन्डन एन्ड, यता हेर्नुहोस्, London and culture, London and के भन्छ, लन्डन एन्ड कल्चर। अब त्यो लन्डन र त्यहाँको कल्चर। त्यसपछि he says that you are much more, अब उसले भन्दैछ तिमी चाहिँ मच मोर छौ, के छ त, डेभलप then we are. अब हामी भन्दा चाहिँ के छौ त, तिमी धेरै नै डेभलप अथवा विकसित ठाउँमा चाहिँ बसिराखेको छौ। ल, त्यसपछि you have trains, cars, computers, TVs and you don't plough the field with bullocks. अब के भन्छ, तपाईँ हुनुहुन्छ, तपाईँसँग चाहिँ के छ त, ट्रेन पनि छ, तपाईँसँग कार्स पनि छ, कम्प्युटर पनि छ, टिभी पनि छ, र तपाईँले चाहिँ के गर्नुपर्छ त, don't plough, plough भनेको जोत्नुलाई चाहिँ भन्छ। भन्नाले तपाईँले चाहिँ त्यो बैल लिएर चाहिँ के गोरु लिएर चाहिँ के गर्नुपर्छ त, खेत पनि जोत्नु पर्दैन। भन्नाले अब नेपालमा रहेको चाहिँ के गरेको छ त, एउटा मान्छेले चाहिँ अब लन्डन भयो अर्को ठाउँमा चाहिँ बस्ने चाहिँ विकसित देशमा चाहिँ बस्ने ठाउँको मान्छेलाई चाहिँ लेखेको छ भन्नाले आफ्नो यताको चाहिँ व्याख्या गर्दै। त्यसपछि do use computer to plough the field, के तपाईँले चाहिँ कम्प्युटरको चाहिँ प्रयोग गर्नुहुन्छ त्यो के भन्छ त खेत जोत्नको लागि। त्यसपछि I have heard that computer can do anything, is that true? अब मैले त कम्प्युटरले चाहिँ त सबै कुरा गर्न सक्छ भने मैले सुनेको छु त, के तपाईँको चाहिँ कम्प्युटरले चाहिँ खेत जोत्न चाहिँ प्रयोग गर्न सकिन्छ त? हो, त्यो चाहिँ भन्छ, क्वेसन चाहिँ सोधेको छ। त्यसपछि I have never seen a train, मैले चाहिँ कहिले त्यो जुन ट्रेन छ नि त्यो ट्रेन पनि हेरेको छैन, अब ट्रेन कस्तो हुन्छ त्यो पनि हेरेको छैन। त्यसपछि कम्प्युटर पनि हेरेको छैन। त्यसपछि I have seen a bus though, अब मैले चाहिँ मुस्किलले चाहिँ के गरेको छु त, एउटा त्यो बस चाहिँ मात्रै हेरेको छु, तर मैले कम्प्युटर र ट्रेन चाहिँ हेरेको छैन। के कम्प्युटर लिएर त खेत जोत्न सकिन्छ त, त्यो चाहिँ भन्न खोजेको छ। भने उसलाई चाहिँ कम्प्युटर र ट्रेनको बारेमा पनि केही थाहा हुँदो रहेनछ। त्यसपछि there is no concrete, के भन्छ, there is no concrete road to my village. अब उसले चाहिँ के गर्छ त, अब there is no concrete के भन्छ road and to my village. अब मेरो गाउँमा चाहिँ के छ, कङ्क्रिटवाला पनि रोड चाहिँ छैन भन्नाले यो कच्ची भन्छ नि, कच्ची बाटो मात्रै छ भन्नाले पक्का बाटो छैन, त्यहाँ ढलान चाहिँ भएको छैन, पिच चाहिँ भएको छैन, त्यस्तो सेन्समा चाहिँ बनिरहेको छ। त्यसपछि to reach the nearest market we have to walk for 2.5 hours and it was के भन्छ there that I saw the bus. अब हामी चाहिँ के गर्नुपर्छ त, मुस्किलले चाहिँ के गर्नुपर्छ त, 2 देखि आधी घन्टासम्म चाहिँ हिँड्नुपर्छ। त्यसपछि त्यहाँ हामी चाहिँ के गर्छौँ त, एउटा बस चाहिँ हेर्न सक्छौँ। त्यसपछि I wish, मेरो इच्छा चाहिँ के छ त, I wish I could have those things in my village. म चाहिँ के चाहन्छु त, त्यो कुरा जुन तपाईँको जुन लन्डनमा छ त्यो चाहिँ ट्रेन छ, त्यो कम्प्युटर छ, त्यसपछि कार छ, त्यो म चाहिँ के गर्न चाहन्छु त, आफ्नो गाउँमा पनि हेर्न चाहन्छु भने उसको चाहिँ के छ त, इच्छा छ, उसले चाहिँ आफ्नो इच्छा चाहिँ व्यक्त गरेको छ। त्यसपछि I am fine here with my family, म चाहिँ आफ्नो परिवारसँग म चाहिँ खुसी छु। त्यसपछि सोनु my little brother, अब के छ त, सोनु मेरो चाहिँ के हो त, सानो भाइ हो। त्यसपछि सेज नमस्ते टु you, अब सोनुले चाहिँ तिमीलाई नमस्ते चाहिँ भन्छ, त्यो चाहिँ भन्छ। त्यसपछि बाई सुजन, अब त्यो सुजनलाई चाहिँ लेखेको हो, ल बाई सुजन त्यो चाहिँ भनेको छ भन्नाले अब यहाँ चाहिँ यति चाहिँ तपाईँलाई चाहिँ दिएको छ। अब उसले चाहिँ के गर्छ त, असाध्यै नै अथवा आफ्नो चाहिँ गाउँको विकसित चाहिँ कस्तो रहेको छ त्यो चाहिँ हरेक कुराहरू उहाँले चाहिँ के गर्यो त, व्यक्त चाहिँ गर्नुभएको छ। त्यसपछि के भन्छ, अब तपाईँहरूले चाहिँ यहाँ जुन फोरको छ नि, फोरको ए र बी चाहिँ गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यहाँ भन्छ find the words that are closest to the following definition. अब तपाईँहरूले चाहिँ यस्तो शब्दहरू पत्ता लगाउनु पर्छ जुन चाहिँ यो तल दिएको जुन परिभाषा छ त्यसको चाहिँ नजिकको चाहिँ शब्दसँग चाहिँ मेल खानु पर्छ, त्यस्तो चाहिँ तपाईँले चाहिँ यता भनिरहेको छ। त्यसपछि के भन्छ, अब यहाँ हेर्नुहोस् त, अब के भन्छ, a plant that grow along the के भन्छ ग्राउन्ड अफ वाल्स, त्यसलाई चाहिँ के भन्छौँ हामी, जुन चाहिँ के गर्छ त, plant that grow along the ground of wall, जुन भित्ताहरूमा चाहिँ त्यो फैल्ने गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, क्रिपर चाहिँ भन्छौँ। के भन्छौँ हामी, क्रिपर भन्छौँ। जुन मैले चाहिँ तपाईँले चाहिँ भनेको थिएन, के भन्छ त्यसलाई, क्रिपर भन्छ। ल यता हेर्नुहोस् त, के भन्छ त्यसलाई क्रिपर भन्छ। प्लान्ट that के भन्छ अलोङ के भन्छ the ground or up walls, जुन भित्तामा चाहिँ त्यो हुन्छ त्यसलाई के भन्छ त, लत्रिने खालको बिरुवा, त्यो चाहिँ के भयो त, क्रिपर। त्यसपछि के भन्छ, लर्ज ह्यान्ड, त्यसपछि के भन्छ, स्किन्ड के भन्छ फ्रेसी फ्रुट, त्यसलाई चाहिँ के भन्छ त, यसलाई गार्ड्स भन्छ, लौका, त्यो चाहिँ भयो त। ए नम्बरको चाहिँ के भयो, मैले चाहिँ तपाईँलाई चाहिँ भन्नै दिएँ। यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो पनि मैले भनिदिएँ, यसलाई के लेख्न सक्नुहुन्छ, क्रिपर लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ, क्रिपर्स, र यसलाई लर्ज हार्ड स्किन फ्लेसी फुडमा तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ, यहाँ गार्ड्स चाहिँ लेख्न सक्नुहुन्छ। सो यहाँ क्रिपर मैले चाहिँ तपाईँले चाहिँ यहाँ पनि हेराउन खोजेँ, यहाँ चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो अब प्याराग्राफमा पनि म चाहिँ तपाईँलाई हाइलाइट चाहिँ गरिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिपर, यो क्रिपर चाहिँ फर्स्टमा चाहिँ लेख्नु होला, त्यसपछि जुन गार्ड्स छ त्यो चाहिँ गार्ड चाहिँ कहाँ लेख्नु होला त, यो सेकेन्डमा चाहिँ लेख्न सक्नुहुन्छ। ल अब सी नम्बर छ मेड फ्रम स्ट्रो रिड्स भन्छ, मेड फ्रम स्ट्रो रिड्स। अब यसको चाहिँ के हुन्छ त, अब यता जानुहोस् त तल, के भन्छ, मेड फ्रम स्ट्रो रिड्स भन्छ, त्यसलाई के भन्छ, थ्याच्ड भन्छ। के भन्छ, थ्याच्ड भन्छ। ल अब थ्याच्ड कहाँ छ त्यो पनि म चाहिँ तपाईँलाई चाहिँ यो प्याराग्राफमा चाहिँ भनिदिन्छु। सो हेर्नुहोस् त के भन्छ, स्ट्रो, अब थ्याच्ड, अब थ्याच्डलाई हेर्नुहोस् त कहाँ छ, वेयर is थ्याच्ड। ल हेर्नुहोस् त, खोज्दै जानु खोज्दै जानु, म पनि खोज्दै जान्छु, तपाईँहरूले पनि मलाई साथ दिनुहोस् त, म पनि खोज्दै जान्छु। थ्याच्ड कहाँ छ, यहाँ छ कि छैन? ए म त यता हेर्नुहोस् त, थ्याच्ड छ कि थ्याच्ड रुफ छ कि छैन? हो, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो ए को लागि, त्यसपछि यो बी को लागि, त्यसपछि यो के को लागि भयो त, सी को लागि भयो। यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ, यो सी को लागि चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि market held regularly in particular place, के भन्छ, जहाँ चाहिँ बजार चाहिँ लाग्ने गर्छ। त्यसपछि त्यसलाई के भन्छ, अब त्यो हेर्नुहोस् त के भन्छ, market held regularly in a particular place, त्यसलाई के भन्छ, फेयर चाहिँ भन्छ। अब यो फेयर कहाँ छ, तपाईँले चाहिँ यहाँ चाहिँ म प्याराग्राफमा पनि हेराइदिन्छु। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्याराग्राफमा कहाँ छ, कहाँ छ। ल फेयर, अब फेयर हेर्नुहोस् त कहाँ छ, वेयर is fair. Fair पनि म तपाईँले चाहिँ खोजेर चाहिँ भनिदिन्छु। फेयर कहाँ छ, फेयर कहाँ छ, फेयर ल सुरुदेखि नै खोज्छु। फेयर कहाँ छ, कहाँ छ, कहाँ छ। ल यहाँ छ कि छैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फेयर is held छ कि छैन। सो यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब यहाँ चाहिँ के हुन्छ, फेयर चाहिँ हुन्छ, के भन्छ, electronic device for storing and analysing data, यसलाई चाहिँ के भन्छ, कम्प्युटर चाहिँ भन्छ। के भन्छ, कम्प्युटर। सो यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ, यी नम्बरमा कम्प्युटर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि यदि चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई चाहिँ बी नम्बरतिर चाहिँ लाग्छु। अब कम्प्युटर यसमा कहाँ छ, कम्प्युटर पनि म चाहिँ तपाईँले यता हेराइदिन्छु। यहाँ चाहिँ कम्प्युटर छ कि छैन, कम्प्युटर। ल सो अब यता चाहिँ बुझिसके पश्चात अब के भन्छ, बी नम्बरमा एन्सर these questions, त्यो भन्छ तलका प्रश्नको उत्तर चाहिँ दिनुहोस्। त्यसपछि के भन्छ, when was the letter written, कहिले लेखेको हो, यो चिठी चाहिँ कहिले लेखेको हो त, यो डेट चाहिँ तपाईँले लेखिदिनु होला। The letter is written in June 28, 2023 तपाईँहरूले चाहिँ लेख्नु होला। त्यसपछि के भन्छ, what sign of development are there in the village, अब कस्तो कस्तो चाहिँ विकासको चाहिँ चिन्हहरू चाहिँ दिएको छ त। यता हेर्नुहोस् त, अब यसको चाहिँ उत्तर लेख्दाखेरि मैले चाहिँ तपाईँलाई मिलाएर नै लेखिदिएको छु। यहाँबाट पनि तपाईँलाई चाहिँ के भन्छ, यसको ए नम्बरको चाहिँ एन्सर लेख्दाखेरि the letter was written in June 28, 2023मा चाहिँ लेखिएको छ, ए नम्बरको एन्सर भयो। त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने there are high school, त्यो चाहिँ विकास त्यो डेभलपमेन्टको चाहिँ साइन भयो। त्यसपछि पोस्ट अफिस, त्यो पनि विकासको चाहिँ साइन हो, त्यहाँ चाहिँ विकास भइराखेको छ, त्यसको साइन हो। त्यसपछि and bus stop, the sign of development in the village, अब गाउँको चाहिँ विकासको चाहिँ सङ्केत चाहिँ के हो त, त्यहाँ चाहिँ के छ त, हाई स्कुल पनि छ, त्यो हल्का हल्का विकास चाहिँ त्यो गाउँको भइराखेको छ। त्यसपछि पोस्ट अफिस पनि छ। त्यसपछि के भइराखेको छ त, बस स्टप पनि छ। अब जस्तै टिकट कटाएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बस स्टप पनि छ। त्यसपछि the sign of चाहिँ के छ त, डेभलपमेन्ट, अब विकासको के हो त, साइन हो त्यो गाउँको। ल अब यति चाहिँ मैले भनिदिएँ। त्यसपछि अब सी नम्बर चाहिँ तपाईँले चाहिँ सोधेको छ, पहिला क्वेसन पनि म तपाईँले चाहिँ बुझाउँदै जान्छु, सो don't worry. यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ how do you know that Sujan's village is not developed village. अब तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ, तपाईँलाई कसरी थाहा भयो कि यो जुन सुजनको जुन गाउँ छ त्यो चाहिँ राम्रो चाहिँ विकसित भएको छैन। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ नै, अब सुजनको भिलेजमा चाहिँ के के छ त, यहाँ हेर्नुहोस् त। अब विकास हुने चाहिँ साइन त मैले भनिदिएँ, त्यो स्कुल छ, त्यसपछि पोस्ट अफिस छ, त्योहरू त छ। तर अहिलेसम्म पनि चाहिँ के छ त त्यहाँ चाहिँ विकास त्यसको साइन चाहिँ के छ त, कसरी चाहिँ त्यो थाहा भयो कि त्यहाँ चाहिँ अहिलेसम्म पनि विकास भएको छैन भनेर। अब त्यहाँ हेर्नुहोस् त, अब त्यहाँ चाहिँ के छ त, अब यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, ल अब thatched roof the के भन्छ house are always covered with different kinds of creeper, योहरू त भइहाल्यो, यतादेखि तपाईँले चाहिँ बुझि नै राख्नुभएको होला। त्यसपछि on the occasion of Dashain के भन्छ a big fair is held. त्यसपछि our English teacher told about your teacher London and culture. त्यसपछि he said that your के भन्छ you are much के भन्छ डेभलप then we are, के भन्छ you have trains यति दिएको छ, डोन्ट के भन्छ plough the field with bullocks त्यो भन्छ। Do you use computer, यतादेखि तपाईँले चाहिँ यता पढ्नुभयो भने यता के भन्छ अब यहाँदेखि पढ्दै आउनुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ there is no concrete, के छ त त्यहाँ कङ्क्रिटको रोड टाइप चाहिँ छैन भन्नाले अहिलेसम्म चाहिँ कच्चा बाटो मात्रै छ, पक्का बाटो छँदै छैन। त्यसपछि टु my village चाहिँ त्यो भन्छ। त्यसपछि to reach the nearest market we have to walk, 2 घन्टा चाहिँ हिँड्नुपर्छ अथवा आधी घन्टा चाहिँ हिँड्नुपर्छ। सो यो चाहिँ तपाईँको भयो चाहिँ विकास भएको छैन, त्यो चाहिँ एउटा सानो भयो। सो त्यसैले मैले चाहिँ यसलाई मिलाएर चाहिँ यसरी चाहिँ लेखेको छु, सो तपाईँहरूले पनि चाहिँ सजिलो चाहिँ होस्। यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब I think there is no concrete road, मैले भने त्यहाँ चाहिँ के छ कङ्क्रिटको रोड चाहिँ छैन भन्नाले त्यहाँ अहिलेसम्म पनि कच्चा बाटो नै छ, पक्का बाटो चाहिँ छैन। त्यसपछि नो ट्रेन, अब त्यहाँ ट्रेन पनि छैन, त्यसपछि कम्प्युटर छैन त्यो सुजनको गाउँमा भन्नाले खेत पनि जोत्छ त अहिले चाहिँ के गर्छ हलो प्रयोग गरेर अथवा गोरु लिएर चाहिँ के गर्छ त खेत जोत्ने काम गर्छ, ट्र्याक्टर त छँदै छैन। त्यो चाहिँ भन्नाले टेक्नोलोजीको मात्रा त्यो हिसाबले पनि हेर्ने हो भने चाहिँ के छ त यो जुन सुजन गाउँ छ नि त्यो चाहिँ के छ त धेरै नै पछाडि परेको छ। ल त्यसपछि अब डी नम्बरमा चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, डी नम्बरमा हेर्ने हो भने who says नमस्ते टु हुम, अब कसले चाहिँ नमस्ते भन्छ त यहाँ चाहिँ यता हेर्नुभयो भने अब सोनु my little brother अब सेज नमस्ते टु you, to you भनेको अब चाहिँ यहाँ चाहिँ जनाउँछ। यता हेर्नुहोस् त, अब Sonu says to नमस्ते टु किथ चाहिँ भन्छ, किथलाई चाहिँ नमस्ते चाहिँ भन्छ। ल किथ चाहिँ कहाँ बस्छ त लन्डनमा चाहिँ बस्छ र यो सुजन जुन छ त्यो चाहिँ गाउँमा बस्छ। यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब लास्टको यता हेर्नुहोस् त, अब लास्टतिर यता हेर्नुहोस् त, अब 4 नम्बरको हामी लास्टतिर आइहालेका छौँ। अब how many hours does it take to Sujan to reach the nearest market from his village छ। अब सुजनलाई चाहिँ कति टाइम चाहिँ कति घन्टा चाहिँ लाग्छ त त्यो के भन्छ does it take Sujan reach to near market, अब नजिकको चाहिँ जुन गाउँको जुन बजार छ त्यो पुग्न कति टाइम लाग्छ त त्यो पैदल हिँडेर। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। अब कति लाग्छ त, it takes 2.5 hours भन्नाले 2 घन्टा पनि लाग्छ र आधी घन्टा पनि लाग्छ to reach the nearest market. ल अब यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो अब म लाग्छु 5 नम्बरतिर। अब तपाईँले पनि 5 नम्बरतिर चाहिँ आइहाल्नु होला। जति छ तपाईँलाई मैले चाहिँ तपाईँले चाहिँ यहाँ हरेक क्वेसनलाई चाहिँ डिटेलमा चाहिँ तपाईँले चाहिँ भनिदिएको छु। सो तपाईँहरूले चाहिँ आत्तिने काम चाहिँ नगर्नुहोला, किनभने मैले चाहिँ तपाईँहरूलाई चाहिँ जति पनि सेट छ त्यसलाई चाहिँ डिटेलमा चाहिँ तपाईँहरूले चाहिँ व्याख्या चाहिँ गर्ने प्रयास चाहिँ गरिराखेको चाहिँ हुन्छु। सो तपाईँहरूले चाहिँ आत्तिने काम चाहिँ नगरिदिनु होला। ल अब म चाहिँ तपाईँहरूलाई अब 5 नम्बरको चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ गइराखेको छु। यता के भन्छ पन्चुएट the following text. अब यसलाई चाहिँ तपाईँलाई शुद्ध पारेर चाहिँ लेख्न भनिराखेको छ। सो अब यसलाई चाहिँ पन्चुएट चाहिँ गर्दाखेरि कसरी चाहिँ पन्चुएट गर्न सक्नुहुन्छ त, अब हेर्नुहोस् त। अब इन के भन्छ, इनमा पनि चाहिँ के हुन्छ I capital हुन्छ। इन 1972 I join, के भन्छ I join भनेर यहाँ आई पनि यो क्यापिटल हुन्छ, त्यसपछि यो आई पनि क्यापिटल हुन्छ। I join my father and his student of Anand Kuti science college on week long camping के भन्छ ट्रिप टु पोखरा, त्यो चाहिँ भन्छ। यहाँ चाहिँ के हुन्छ त, यहाँ चाहिँ तपाईँले सच्याउनु पर्ने भनेको इनलाई क्यापिटल बनाउनु, त्यसपछि यसलाई पनि क्यापिटल बनाउनु पर्ने हुन्छ। त्यसपछि my father and his student, मेरो बुवा र त्यसको जुन विद्यार्थी थियो अफ आनन्द कुटी साइन्स कलेजको कुरा गरिरहेको छ यता। त्यसपछि विक लङ एक हप्तापछि क्याम्पिङ ट्रिप टु पोखरा काजी दाई। अब काजीमा पनि यो के चाहिँ के हुन्छ क्यापिटल हुन्छ। त्यसपछि दाईलाई पनि डी बनाउन सकिन्छ, capital D. Invited as visiting faculty to Share his knowledge चाहिँ के भयो त? आफ्नो चाहिँ ज्ञान चाहिँ हामीलाईसँग चाहिँ के गर्नुभयो त? सेयर चाहिँ गर्नुभयो। त्यसपछि बर्ड इकोलोजी, अब चराको जुन छ नि आइडेन्टिफिकेसन एन्ड बर्ड ट्याक्सिडर्मी चाहिँ छ टेक्निक, त्योहरूको बारेमा चाहिँ त्यो चराको नेचरहरूको बारेमा बुझ्न, चराहरूको अध्ययन चाहिँ गर्न, त्यसको बारेमा चाहिँ हामीलाई भन्नुभयो। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ यति भने। अब यहाँ चाहिँ कहाँ कहाँ सच्याउनु पर्छ त्यो मैले चाहिँ तपाईँलाई भनिदिएँ। सो अब यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ हेर्नु हो भने यहाँ चाहिँ पनि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त? फुल स्टप चाहिँ राख्नुपर्छ र यहाँ पनि इकोलोजीमा यी चाहिँ क्यापिटल लेख्नुपर्ने हुन्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यसको भनिदिन्छु 5 नम्बरको। सो यता हेर्नुहोस् त, अब इनमा मैले चाहिँ के गरेँ त? क्यापिटल बनाएँ। इन 1972 छ नि, सो मैले चाहिँ यहाँ चाहिँ क्यापिटल चाहिँ बनाइदिएँ। त्यसपछि I joined my father and his student of Anand भन्छ। यहाँ चाहिँ कुटीमा पनि चाहिँ के भयो त? के चाहिँ क्यापिटल चाहिँ हुने भयो। त्यसपछि अरू चाहिँ ठिक छ। त्यसपछि विक लङ, एक हप्तापछि लामो पछि। त्यसपछि के भयो? क्याम्पिङ ट्रिप टु पोखरा काजी दाई। मैले भने नि काजीमा के क्यापिटल हुन्छ, त्यसपछि दाईमा के हुन्छ त? डी चाहिँ क्यापिटल हुन्छ। त्यसपछि वाज इन्भाइटेड के भन्छ visiting faculty to share his knowledge on bird ecology, त्यो चाहिँ भयो यहाँ चाहिँ। ल त्यसपछि field identification and bird tax त्यो भयो नि, मैले यता कोमाको पनि प्रयोग गरेको छु, यता पनि कोमा। त्यसपछि टेक्निक लास्टमा चाहिँ के भयो त? यता फुल स्टपको चाहिँ प्रयोग चाहिँ हुने भयो। ल यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भने। सो अब यता हेर्नुहोस् त, अब यो 5 नम्बरको पनि हाम्रो सकेको रहेछ। अब म लाग्छु तपाईँहरूलाई यो 6 नम्बरमा। 6 नम्बरमा के भन्छ? Write a readable story from the outlines in the के भन्छ in the box below and give a suitable title to it. अब के भन्छ तपाईँले चाहिँ यो रिडेबल स्टोरी चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ तपाईँलाई के भन्छ त? एउटा स्टोरी चाहिँ तयार पार्न भन्छ। त्यसपछि यो स्टोरीलाई लेख्नुहोस् यो क्लुको आधारमा, यो दिएको जुन छ नि त्यो क्लुजको आधारमा। त्यसपछि यसको के गर्न भन्छ त? टाइटल पनि दिइसकेपछि यसको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो के भन्छ? वान डे, अब एक दिनको कुरा हो, ल्याम्प त्यसपछि eat sweet grass from her flock of sheep, त्यो चाहिँ भन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि सी, त्यसपछि not notice a wolf talking के भन्छ नियर टु हर। अब उसलाई चाहिँ के भन्छ त? ऊ वाकिङ गर्दै गर्दै चाहिँ कहाँ भयो त? एउटा भेडिया छ नि, भेडियाको नजिक चाहिँ ब्वाँसो छ, त्यसको नजिक चाहिँ पुग्यो। त्यसपछि when C, त्यसपछि के भन्छ सी यहाँ दिएको छ the wolf she start pleading चाहिँ भन्छ, प्लिज don't it me, त्यो चाहिँ भन्न थाल्छ। त्यसपछि my stomach के भन्छ फुल अफ ग्रास, त्यो चाहिँ भन्छ, मेरो चाहिँ पेट चाहिँ केले छ त? घाँसले चाहिँ भरेको छ, त्यो चाहिँ भन्छ। त्यसपछि you can wait while to make my meat taste much better than, त्यो चाहिँ भन्छ। अब मेरो जुन पेटमा रहेको जुन घाँस छ नि त्यो चाहिँ पच्न देऊ, त्यसपछि मेरो मासु चाहिँ के हुन्छ त? झन् चाहिँ मिठो हुन्छ, राम्रो लाग्छ खानालाई। त्यसपछि the grass in my stomach will be digested quickly if you let me dance, the wolf agree. के भन्छ? मलाई चाहिँ अहिले नखाऊ, अरू अहिले खायो भने चाहिँ के हुन्छ त? मेरो पेटमा रहेको जुन घाँस छ नि त्यो चाहिँ के हुन्छ त? त्यो मेरो मासु जुन छ त्यो चाहिँ मिठो हुँदैन। र तिमीले चाहिँ मलाई चाहिँ डान्स गर्न दियो भने के हुन्छ, मैले चाहिँ खाएको चाहिँ यो पाच्छ, त्यसपछि के हुन्छ त? तिमीलाई चाहिँ मेरो मासु चाहिँ खाँदा चाहिँ मिठो मिठो चाहिँ लाग्छ, मासु खान चाहिँ राम्रो चाहिँ तिमीलाई लाग्छ, त्यो चाहिँ भन्छ। यो जुन के भन्छ ल्याम्प जुन छ नि बाछडा हो, त्यसले चाहिँ कसलाई भन्छ त? त्यो बाँसोलाई चाहिँ भन्छ। हेर्नुहोस् त, त्यसपछि वाइल the lamb, जब बाछडाले डान्स गर्छ, सी have a के भन्छ ह्याभ यहाँ दिएको छ a new idea, she said I can dance faster. म चाहिँ के गर्न सक्छु त? छिटो छिटो डान्स चाहिँ गर्न सक्छु तेजिलो रूपमा। If you take my bell and ring it so hard, के तिमी मेरो चाहिँ यो बेल लिएर चाहिँ यसलाई चाहिँ बजायो भने चाहिँ म के गर्छु त? धेरै फास्टमा चाहिँ डान्स गर्छु। त्यसपछि the wolf take the bell चाहिँ यहाँ दिएको छ। त्यसपछि and start to ring it so hard. त्यसपछि the shepherd to heard sound, त्यसपछि ran quickly to see what had, त्यसपछि and the lamb was saved. त्यसरी चाहिँ के हुन्छ त? बछडाको ज्यान चाहिँ बच्छ। त्यो ल यसरी चाहिँ तपाईँले चाहिँ क्लुको दिएको आधारमा चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, अब म चाहिँ तपाईँलाई चाहिँ यता के भन्छ the clever lamb, अब बछडाको चाहिँ कहानी छ यता के भन्छ यता हेर्नुहोस् त, यसलाई चाहिँ पढ्नुहोस् त। अब one day a lamb was eating sweet grass. अब के हुन्छ त? अब घाँस चाहिँ खाँदै रहन्छ त्यो बछडाले, तर कहाँ गएको छ त? अवे फ्रम, टाढा कहाँबाट गएको छ त? फ्लोक अफ सिप, त्यो चाहिँ भयो सिप हो।
ल्याम्ब भनेको सिपको बच्चालाई चाहिँ ल्याम्ब भन्छ, त्यो भन्छ बछडा भनेको त्यो भेडाको बच्चालाई चाहिँ ल्याम्ब भन्छ, त्यो चाहिँ भन्न खोजिएको छ। ल त्यसपछि she did not notice a wolf walking। अब एउटा ब्वाँसो चाहिँ उसको पछाडि पछाडि चाहिँ छ, नजिक छ, त्यसले चाहिँ के गर्छ त नोटिस चाहिँ गरिराखेको चाहिँ हुँदैन, तर यो घाँस खाँदै खाँदै चाहिँ के हुन्छ त झनै चाहिँ जङ्गलको भित्रतिर चाहिँ पुगिहाल्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल अब when C साउ, अब जब उसले चाहिँ हेर्छ वल्फ, एउटा ब्वाँसोले चाहिँ के गर्छ, सी स्टार्ट प्लिडिङ, अब त्यो चाहिँ भन्छ प्लिज don't it me, त्यो गुहार लगाउन थाल्छ कि मलाई चाहिँ नखाऊ। My stomach is full of grass, मेरो चाहिँ पेट चाहिँ केले त घाँसले चाहिँ भरेको छ। You can wait a while to make my meat taste better, the wolf agreed। मलाई चाहिँ अहिले नखाऊ, मेरो चाहिँ घाँस पच्न देऊ, बरु चाहिँ त्यसपछि खायो भने मेरो मासु चाहिँ के हुन्छ त तपाईँलाई चाहिँ अथवा तिमीलाई मिठो चाहिँ लाग्छ। ल अब त्यसपछि while the lamb was dancing, जब चाहिँ यो भेडाको बच्चा जुन ल्याम्ब छ नि त्यो चाहिँ डान्स गर्न थाल्यो, she had a new idea, dance गर्दै गर्दै उसलाई चाहिँ एउटा आइडिया चाहिँ जुक्ति चाहिँ आयो। त्यसपछि she said I can dance faster, म चाहिँ तीव्र रूपमा चाहिँ डान्स गर्छु, यदि तिमीले चाहिँ के गर्छु त मेरो जुन यो बेल छ नि घाँटीमा बाँधेको बेल, त्यसलाई चाहिँ बजायो भने, जोर जोरले बजायो भने म जोरले के हुन्छ त फास्ट फास्टमा चाहिँ डान्स चाहिँ गर्छु। त्यसपछि के गर्छ जुन ब्वाँसो थियो नि त्यो ब्वाँसो भेडिया, त्यसले चाहिँ के गर्छ जोरले चाहिँ त्यो बेल लिएर चाहिँ बजाइदियो। त्यसपछि के हुन्छ त बेल चाहिँ रिङ भयो, रिङ बज्न थाल्यो। त्यसपछि it hard, त्यसको आवाज चाहिँ धेरै कडा थियो। त्यसपछि के भयो त सेफर्ड जुन थियो त्यो मालिक, त्यसले चाहिँ के गर्छ त त्यो आवाज चाहिँ सुनिहाल्यो। त्यसपछि एन्ड ऱ्यान, त्यसपछि जुन मालिक थियो त्यो चाहिँ दौड्दै आयो। त्यसपछि what had happen, त्यसपछि the lamb was saved, त्यसपछि के भयो त ब्वाँसो चाहिँ भाग्यो। त्यसपछि के भयो त त्यो जुन भेडाको जुन बच्चा थियो नि हो ल्याम्ब, त्यसको चाहिँ के भयो त ज्यान चाहिँ बच्यो। ल यसरी चाहिँ तपाईँले चाहिँ दिएको थियो। ल अब यसरी चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यता पनि यो बुझ्नुपर्ने हुन्छ। सो म चाहिँ तपाईँलाई चाहिँ क्लियरली चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ अर्को चाहिँ यता दिएको छ। अब नम्बर चाहिँ अब हाम्रो चेन्ज चाहिँ भयो। अब यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। त्यसपछि के भन्छ तपाईँलाई, write an essay on the importance of English language about 150 words। अब तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ के के महत्त्व छ, महत्त्व चाहिँ तपाईँले चाहिँ 150 शब्द नघटाई तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ महत्त्व चाहिँ तपाईँले चाहिँ लेख्न भनिरहेको छ। अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल अब के भन्छ, इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज त्यो तपाईँले चाहिँ भनिरहेको छ। यता चाहिँ टाइटल लेख्नु होला माथिमा। त्यसपछि इङ्ग्लिस is के भन्छ is an important language in the modern world। अब इङ्ग्लिस जुन ल्याङ्ग्वेज छ त्यो चाहिँ के भयो त आधुनिक युगमा चाहिँ यो धेरै नै महत्त्वपूर्ण रहेको छ, त्यो चाहिँ तपाईँलाई चाहिँ भनिरहेको छ। त्यसपछि ल अब it is an international language, यो चाहिँ के हो त एउटा अन्तर्राष्ट्रिय चाहिँ भाषा हो। त्यसपछि युज फर के को लागि चाहिँ गर्छ त, यसको प्रयोग चाहिँ के को लागि गर्छ त कम्युनिकेसनको लागि चाहिँ गर्छ, सञ्चारको लागि चाहिँ गर्छ। त्यसपछि एजुकेसन शिक्षामा चाहिँ प्रयोग हुन्छ। त्यसपछि यसको प्रयोग चाहिँ बिजनेसमा चाहिँ हुन्छ। In Nepal English is taught as a compulsory subject in school। अब नेपालको कुरा गर्ने हो भने यो जुन छ त्यो चाहिँ एउटा कम्पलसरी सब्जेक्टको अथवा अनिवार्य रूपमा चाहिँ के गर्छ त यो हामीले पढाइन्छ। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। मेनी बुक्स जस्तै websites and scientific materials are written in English। अब धेरै जसो जुन साइन्टिफिक भयो, किताबहरू भयो, धेरै जसो नोभेलहरू भयो, जुन होरर स्टोरीहरू भयो, थुप्रै कुराहरू चाहिँ के हुन्छ त हाम्रो इङ्ग्लिसमा नै लेखिएको हुन्छ। भन्नाले तपाईँले चाहिँ +2 पनि गर्नुभयो भने अथवा ब्याचलर्स पनि गर्नुभयो भने अथवा बोर्डिङमा पढ्ने राख्नुभएको छ भने त्यहाँको पनि धेरै जसो टेक्स्ट बुक जुन हुन्छ तपाईँको त्यो चाहिँ इङ्ग्लिसै मिडियममा नै हुन्छ। एउटा मात्रै सामाजिक र इङ्ग्लिस बुक चाहिँ तपाईँको चाहिँ के भन्छ एउटा नेपाली र के भन्छ सामाजिक जुन छ त्यो मात्रै नेपालीमा रहन्छ, नत्र सबै चाहिँ के रहन्छ तपाईँको इङ्ग्लिसमा नै रहन्छ। त्यसपछि हेर्नुहोस् त इङ्ग्लिस हेल्प्स टु स्टुडेन्ट के भन्छ helps student to get higher education। अब इङ्ग्लिसले चाहिँ के गर्छ विद्यार्थीले चाहिँ उच्च शिक्षा हासिल गर्न, त्यसपछि बेटर जब राम्रो खालको कामको चाहिँ जब अपर्च्युनिटी नोकरीको चाहिँ के भन्छ एउटा अपर्च्युनिटी अवसर चाहिँ प्रदान चाहिँ गर्छ भने चाहिँ तपाईँले यता बुझिराख्नु पर्छ। त्यसपछि it is also useful for using computers and internet। अब यसले चाहिँ के को लागि चाहिँ उपयोगी हुन्छ त यदि इङ्ग्लिस तपाईँले चाहिँ आउँछ भने तपाईँले चाहिँ कम्प्युटर प्रयोग गर्न पनि चाहिँ के हुन्छ त यसले धेरै नै सहयोग गर्छ, किनभने कम्प्युटरमा पनि धेरै जसो यस्तो वर्डहरू हुन्छ जुन चाहिँ के हुन्छ त तपाईँको यो इङ्ग्लिसमा नै लेखिएको हुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो बाई लर्निङ इङ्ग्लिस, अब सो त्यसैले चाहिँ यदि हामी इङ्ग्लिस चाहिँ सिक्दै गयो भने we can understand the words better and share our ideas with others। हामी के गर्नु, यदि हामीले चाहिँ इङ्ग्लिस चाहिँ सिक्दै गयो भने हामीले के गर्न सक्छौँ त हामीले यो जुन विश्व छ त्यसलाई चाहिँ राम्ररी चाहिँ बुझ्न सक्छौँ, यसको बारेमा चाहिँ चिरपरिचित चाहिँ हामी हुन सक्छौँ। त्यसपछि हामीसँग भएका जुन विचारहरू छ, आइडियाहरू छ, त्यो चाहिँ के गर्न सक्छौँ त एकले अर्कालाई चाहिँ हामीले बाँड्न चाहिँ सक्छौँ, एकअर्कालाई चाहिँ आदान प्रदान चाहिँ गर्न सक्छौँ। सो देयरफोर यसरी चाहिँ लेख्न सक्नुहुन्छ, English plays very important role in our life. So इङ्ग्लिसले चाहिँ के गर्छ त हाम्रो जीवनमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ भनेर तपाईँले चाहिँ यसरी यसको एन्सर चाहिँ लेख्नुभयो भने पुग्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यो पनि भनिदिएँ। सो यति चाहिँ भइसक्दा अब तपाईँलाई चाहिँ लाग्नुहोस् त अब 8 नम्बरतिर, अब थोरै छ। अब यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ के दिएको छ, अब यो त तपाईँले चाहिँ के भन्छ यो अप्सनमा छ यो औरवाला, write a letter to your foreign friends telling him or her about favourite teacher. अब तपाईँले चाहिँ के गर्नु होला त आफ्नो जुन विदेशमा रहेको जुन साथी छ, फरेन साथी छ, अरू देशमा बस्छ, त्यसले चाहिँ आफ्नो फेभरेट टिचर अथवा तपाईँलाई मनपर्ने टिचरको बारेमा चाहिँ लेख्दै त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ व्याख्या चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ 8 नम्बरमा भन्छ, rewrite the following sentence as indicated the bracket. अब दिएको जुन कोष्ठकको आधारमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त यो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब यति चाहिँ भइसके पश्चात यता हेर्नुहोस् त, अब के भन्छ have a cup of tea. अब यसलाई चाहिँ के भन्छ तपाईँले ट्याग क्वेसन चाहिँ बनाउन भनिराखेको छ। सो त्यसपछि के भन्छ सरस्वती टिच इङ्ग्लिस वेल। अब तपाईँले चाहिँ यता चाहिँ ट्याग क्वेसन चाहिँ बनाउनु पर्ने हुन्छ, what question, sorry tag question होइन, ट्याग क्वेसन त सुरुमा बनाउनु पर्ने हुन्छ। त्यसपछि अब the baby यहाँ छ क्राइज फर आवर्स, त्यसपछि सप्लाई the correct के भन्छ फर्म अफ the verb, त्यो चाहिँ तपाईँले भन्छ। अब यसको एन्सर म तपाईँले चाहिँ भन्छु, यो पहिला क्वेसन बुझ्दै जानु होला। त्यसपछि Jaya said to Jyoti where are you going to holidays. अब जयाले चाहिँ कसलाई भन्छ त ज्योतिलाई भन्छ तिमी कहाँ चाहिँ गइराखेको छौ। त्यसपछि इन्टु इन्डाइरेक्ट स्पिचमा यसलाई चाहिँ चेन्ज गर्न भन्छ। त्यसपछि फ्लाइज क्यारिज मेनी डिजिज, अब झिँगाले चाहिँ के हुन्छ त धेरै चाहिँ रोगहरू चाहिँ बोकेको हुन्छ। त्यसपछि यता अब यसको चाहिँ हेर्नुहोस् त, अब यतिको मैले चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो यसको एन्सर चाहिँ हेर्दाखेरि तपाईँ चाहिँ यसरी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यता 8 नम्बरको म टोटली चाहिँ तपाईँले चाहिँ एन्सर दिएको छु। त्यहाँ हेर्नुहोस् त, अब के हुन्छ have a cup of tea, के हुन्छ वन्ट you, यो चाहिँ के हुन्छ have a cup of tea त्यो छ कि छैन। अब यो चाहिँ के भयो त इम्पेरेटिभ सेन्टेन्स चाहिँ भयो। ल त्यो के तपाईँले त्यो दिन सक्नुहुन्छ एक कप चिया, त्यो चाहिँ भन्छ, त्यो भयो इम्पेरेटिभ सेन्टेन्स। त्यसपछि भन्छ what does Saraswati teach, त भन्छ नि सरस्वती टिच त्यो तपाईँले दिएको थियो कि इङ्ग्लिस वेल। ल अब त्यसपछि the baby cried, अब the baby छ नि क्राइड छ त्यहाँ त क्राइड चाहिँ हुन्छ किनभने पास्ट फर्म चाहिँ लाग्छ, सब्जेक्ट प्लस V2 plus अब्जेक्टवाला फर्ममा त्यो लाग्छ। त्यसपछि तपाईँले चाहिँ जया आस्क्ड, अब त्यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ के छ डब्लुएच वर्डमा चाहिँ त्यो गर्नुपर्ने हुन्छ। आया आस्क्ड ज्योति, के भन्छ Jaya asked Jyoti where she was going for holidays, त्यो चाहिँ हुन्छ। त्यसपछि मेनी डिजिज are के भन्छ क्यारिड बाई फ्लाइट्स, यसरी चाहिँ तपाईँले चाहिँ प्यासिभ भोइस चाहिँ बनाउन सक्नुहुन्छ। र यो च्याप्टरहरूमा ग्रामेटिकल च्याप्टरहरूमा यदि तपाईँलाई चाहिँ कतै अप्ठ्यारो छ भने तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि म चाहिँ यसको बारेमा डेप्थमा चाहिँ भिडियो चाहिँ लिएर आउनेछु। सो तपाईँले चाहिँ यो ग्रामेटिकलमा तपाईँले च्याप्टर वाइज नै छुट्टा छुट्टै नै पढ्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ ग्रामरको बारेमा त्यति सम्झाइनँ। सो ग्रामरको बारेमा चाहिँ तपाईँलाई इच्छुक हुनुहुन्छ भने तपाईँलाई ग्रामरको बारेमा पनि म भिडियो चाहिँ लिएर आउनेछु। सो तपाईँले चाहिँ मात्रै कमेन्ट गरिदिनु होला कि सर मलाई चाहिँ ग्रामरमा बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको छ, म चाहिँ भिडियो पक्कै पनि लिएर आउनेछु। अब लागौँ हामी 9 नम्बरको प्रश्नतिर, जुन चाहिँ यो पनि ग्रामर सेक्सनबाट चाहिँ रहेको छ। यता हेर्नुहोस् त, choose the best alternatives in the bracket. अब तपाईँले चाहिँ ब्राकेट कोष्ठबाट चाहिँ के भन्छ राम्रो खालको वैकल्पिक जुन छ नि अप्सन, त्यो चाहिँ तपाईँले चाहिँ यता छान्न भनिराखेको छ। के भन्छ this is a book which I like most, के हुन्छ this is के हुन्छ यता अ हुन्छ, के हुन्छ अ हुन्छ, अ लेख्न सक्नुहुन्छ। त्यसपछि don't laugh, त्यसपछि के भन्छ विथ, त्यसपछि टु के हुन्छ यता एट चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त, अब the vermin के भन्छ गिभ गिभ्स गिभिङ अस के भन्छ मच ट्रबल। त्यसपछि she wants to meet me because of अथवा in spite of therefore illness, त्यो चाहिँ भन्छ। अब leave this room if you के भन्छ कान्ट, त्यसपछि कुडन्ट, त्यसपछि वुडन्ट, त्यो चाहिँ पे the bill. So तपाईँले चाहिँ यहाँ चाहिँ लेख्दाखेरि अब यसको एन्सर चाहिँ म तपाईँले चाहिँ लास्टमा चाहिँ सो गराउन गइराखेको छु। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, अब यो चाहिँ हाम्रो लास्ट हो। के भन्छ this is the book which I के भन्छ लाइक मोस्ट, यहाँ चाहिँ के गर्नु होला त व्हिचको चाहिँ प्रयोग गर्नु होला। त्यसपछि don't laugh at, यता एटको चाहिँ प्रयोग गर्नु होला, एट the poor, गरिबमाथि चाहिँ नहाँस, त्यो चाहिँ भन्छ। त्यसपछि the vermin give भन्छ अस मच ट्रबल, भर्मिन भनेको यता प्लुरल हो, त्यसैले प्लुरल सब्जेक्टसँग चाहिँ के हुन्छ प्लुरल नै भर्ब चाहिँ प्रयोग गर्नुपर्छ।
ल यता हेर्नुहोस् त, she wants to meet me in spite of her illness, ऊ मसँग चाहिँ भेट्न चाहन्छ इन्स्पाइट अफ त्यो इलनेस भन्छ। त्यसपछि लिभ this room, यो रुम चाहिँ यो जुन कोठा छ त्यो चाहिँ खाली गर, तिमी चाहिँ यदि बिल चाहिँ तिर्न सक्दैनौ, यदि तिर्न सक्दैनौ भने त्यो चाहिँ भन्छ। ल अब यसरी मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यो सेट चाहिँ डिटेलमा चाहिँ तपाईँलाई चाहिँ कम्प्लिट चाहिँ गराइदिएको छु। यता हेर्न सक्नुहुन्छ जम्मै चाहिँ कम्प्लिट चाहिँ गराइदिएको छु, अब कुनै चाहिँ बाँकी चाहिँ छैन। सो अब चाहिँ तपाईँहरूले कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर चाहिँ मैले चाहिँ यहाँ बुझेन, र भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। ल र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल thank you.